यहाँ सुन्नु, तपाईँ नगरपालिकाभित्रको मान्छे रहेछ, तपाईँ नगरपालिकाभित्र बस्दाखेरि कति पानी खानुहुन्छ? खानु त हुन्छ नि त।
अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन?
तिमीहरू किन बोल्दैनौ? आज पानी लाँदैछ, हामीलाई के दिएको छ भन्दाखेरि हामीले बोल्नु पर्यो। मैले त जनताको आवाज।
त्यस्तो हुँदैन है, तपाईँले सम्झाउनु पर्छ। जिम्मा लिनुपर्छ यहाँ, केही भयो भने तपाईँले जिम्मा लिनुपर्छ, तपाईँले जिम्मा लिने हो, सरकारको हुन्छ, सरकारको हुन्छ, बुझ्नुभयो नि?
कोकाहा खानेपानी दोस्रो प्रोजेक्ट। ओहो, यहाँनिर पाइप।
पुरानै पेसामा दोहोऱ्याइयो।
यतापट्टि मेयर साहब आइसक्नु भएको छ।
होइन, जोड्ने काम तल गर्दा चाहिँ के हुन्छ, तर कसले बोक्थ्यो होला र है? गाडी चाहिँ यहाँ हो, यहाँसम्म आएको। ए ल ल, यो सबै काटिराख्नु पर्दैन होला हजुर, आज त्यति धेरै पर्दैन। यत्रो टुप्पो मात्रै बाँध्नु। ल, यो पाइप बोकौँ अनि जाउँ, अब तलै पुगेरै ब्रिफिङ पनि गरौँला है। गाडी त तलतिर घन्टा घन्टा गर्छ त।
हजुर सर, ट्र्याक्टर हाम्रो अहिले पाइप लिएर आएको
ए यो
यहाँ 26मा पाँच पाँचवटाको छ त्यो।
अब सुरु भयो सबै।
सबै जोडेको छ सर? हिजै जोडेको नि, एउटामा पाँचवटा छ, किनभने अलिक सजिलै ठाउँ छ नि त यो एरिया भनेर जोडेको।
एउटा कतिवटा? पाँचवटा।
एउटामा पाँचवटा
हाम्रो ऊ खोइ कर्मचारी साथीहरू तल।
तल आउँछु। अहिले 40वटा जोड्नलाई सुरु गरेको छ।
ल यिनीहरू अब यहाँ एकछिन पर्खौँ कि क्या हो है, यहीँ ब्रिफिङ गरौँ है, यहीँ ब्रिफिङ गरौँ, फेरि हामी बोकेर जाँदा कता के हुन्छ।
एकछिन रहनुपर्छ मान्छे त 7जना चाहिन्छ।
ल यहाँ एकछिन पर्खौँ, ल यहाँ हामी एकछिन होल्ड गर्छौँ होइन, एकछिन पर्खिन्छौँ, हाम्रो साथीहरू पनि आइसकेपछि यसलाई बोकेर तल तल लाने इजी काम। बाँधौँ है डोरी बाँधौँ, ल बाँधौँ के अरे, ए भाइ गडबड गरौँ, बाँधौँ।
ल, काम सुरु भइसकेको अवस्था देख्न सक्नुहुनेछ। कोकाहा खाने पानी दोस्रो प्रोजेक्ट।
पाँच पाँचवटाको माला।
यो तल्लोपट्टि चाहिँ देखिरहनु भएको छ, यो चाहिँ कोकाहा खाने पानी प्रोजेक्ट को मुहान क्षेत्र हो, देखिरहनु भएको छ। यतापट्टि चाहिँ सुक्खा छ, तलबाट चाहिँ उयो ठ्याक्कै यो ठाउँ जुन यो रुख देख्नु भएको छ, यो ठाउँबाट चाहिँ पानी सिपेज भएर गइरहेको हामी देख्न सक्छौँ।
आमामा लामो रहेछ भाइ यो, यसमा त ए।
यिनीहरूमा बाँध्नुपर्छ।
ल दर्शक महानुभावहरू, देखिरहनु भएको छ यो कोकाहा खानेपानी प्रोजेक्टको दोस्रो फाँक अथवा दोस्रो प्रोजेक्ट सुरु भइसकेको तपाईँहरू देख्न सक्नुहुनेछ। कोकाहा मुहानमा छौँ आज। विशेष यो ठाउँमा श्रमदान भइरहेको छ।
भिड छ है, के भिड छ भन्ने, यस्तालाई भिड भन्छ, भिड भनेपछि यहाँ दाइलाई चाहिँ आउँदो रहेछ मजाले।
यतापट्टि देखिरहनु भएको छ पाइपहरू चाहिँ धेरै जोड्नु भएको छ।
गाह्रो रहेछ त।
सम्झना।
हजुर हजुर भाइ हजुर। होइन, यो चाहिँ मलाई यसको स्मेल मनपर्छ, त्यही भएर।
है, यो कोकाको अभियान भनेपछि तपाईँको मन थामिएन।
हजुर थामेन, आउँ आउँ लागेर आएको।
हिजै आउनु भएको थियो कि आज बिहानै आउनु?
होइन, म आज बिहानै आएको। हजुर, म 4 बजी क्याप्टेन।
बिहानै कति बजी हिँड्नुभयो त बिर्तामोडबाट? के बिहान?
हजुर,
ओहो, किनभने यस्तो जुनुन भन्छ नि त्यो, मतलब जाँगर तपाईँलाई।
त्यो त अब यो देश बनाउनु पर्छ होइन, सुति राखेर हुँदैन।
हजुर,
अन्त यहाँ तपाईँहरूले काम गरेको देख्दाखेरि चाहिँ कतिखेर पुगौँ कहिले जाउँ हुन्छ क्या मलाई चाहिँ, त्यस्तो हुन्छ, मनै अडिँदैन क्या उता, त्यो भएको कारणले पनि हो।
ओहो, हजुर, भनेपछि आज दिनैभरि आज पाइप तान्ने।
आज दिनभरि हजुर पाइप तान्ने।
ल हस्।
ल
खै बोक्ने जति बोकिहाल्ने, हजुर बोक्ने होला, तल्लै लानुपर्ने। पाइप नबोक्नेले पानी, पाइप नबोक्नेले पानी बोक्नु पर्छ।
पाइप नबोक्नेले पानी बोक्नु।
पानी के अरे अर्को बहिनी हुनुहुन्थ्यो नि, कहाँ खै उहाँले पानी बोक्नु
नमस्कार।
नमस्कार।
नमस्कार है,
पानी यहाँ बस्छ है हाम्रो। एकछिन पानी बसेर त्यहीँ बस्छ भाइ, पानी त्यहीँ राखेर बस्छ। सेफ्टी ब्रिफिङ गर्नुपर्छ सुरुमा, के गर्ने, कसरी गर्ने, कहाँ गर्ने भन्ने बारेमा छलफल हुनु जरुरी छ।
तयारी अवस्था देखिरहनु भएको छ। निकै धेरै सङ्ख्यामा आइपुग्नु भएको छ श्रमदाताहरू।
अहिले हुँदै गरौँ, सेफ्टी ब्रिफिङ गरौँ। हामी त्यो अगाडि जाने साथीहरू उता नजानु है, सेफ्टी ब्रिफिङ गर्नुपर्छ सुरुमा। कहाँ के गर्ने भन्ने थाहा हुनु पर्यो, त्यति अन्धाधुन्दा कुदेर हुँदैन। सेफ्टी ब्रिफिङ गरौँ, अहिले डोरी काट्दै गरौँ एकैछिनमा, यो तान्ने एकछिन, यो टिप्ने नाथे एकैछिनमा 2 मिनटमा। ल यता आइदिनु, भर्खर भर्खर आउनेहरू यता आइदिनु, यता मतिर हेर्नु। यो देश श्रम रोपी लह लह फलाउ यो देश। यो गीतले भनेको कुरा हामीले बुझिसकेका छौँ होइन। हामीले यो छैन, अहिले हामी उभिएको ठाउँमा पनि बगैँचा बनाउने कल्पना गरेर यहाँ पनि फलफुलको बिरुवाहरू थुप्रै रोपेका छौँ। हामी जहाँ जान्छौँ त्यहाँनिर तपाईँको छैन कुनै न कुनै किसिमको सकारात्मक परिवर्तन ल्याउँछौँ। यो हो श्रमदाता। म हुँ श्रमदाता भनौँ त, सबैले भनौँ, नलजाइकन भनौँ। भ्रष्टाचार गर्नु, चोर्नु पो लजाउनु पर्छ होइन, अनैतिक काम गर्नु पो लजाउनु पर्छ। साह्रो भनौँ, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हो कि होइन? हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। अहिले भर्खर लगाएको नारा नै हाम्रो जोस, त्यही हो हाम्रो हुटुटी। हामी देशलाई बनाएर छौँ होइन। हर्क साम्पाङले धरान बनाइदिन्छ भन्ने भ्रममा नपर्नुहोस्, म बनाउन सक्दिनँ है, कोही अरूले बनाइदिन्छ भनेर नपर्नु। आशा फर्केर जानु, ऐना हेर्नु, जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। त्यसले बनाउँछ भने बनाउँछ, नत्र अरू कोही कसैले बनाउँदैन यो देश। हो। त्यो चेतनाका साथ हामी चाहिँ नि श्रमदाता काम गर्छौँ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। बिच बिचमा हामी फेरि गीतहरू नाचहरू हाम्रो भइ नै रहन्छ। हामी अब सुरु गर्छौँ हाम्रो होइन। धन्यवाद छ सबैजनालाई। जय धरान, जय श्रमदान।
धन्यवाद। यहाँ हेरौँ पहिला,
तपाईँलाई
त्यतिकै बोल्नु न, अलमल्ली छ मान्छे।
ल मैले नमस्कार नमस्कार।
यो तानु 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 न।
मैले एकछिन हजुर, मैले अनुरोध गरेँ सबैलाई, म धरान बिचको मान्छे हजुर।
होइन तपाईँ दाइ एकछिन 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 न, तपाईँसँग म यता कुरा गर्छु, यो पाइप तान्दै लानु है।
हजुर दुई शब्द त मैले बोल्नु पाउँछु होइन, काम हुँदैन, यहीँ गर्नु पाउँछु नि त हजुर।
यता आउनुहोस्, यता आउनुहोस्, यता आउनु न। काम रोक्न पाउनुहुन्न दाइ तपाईँले।
होइन रोकेको होइन हजुर, रोकेको के हो भने यहाँ चाहिँ तपाईँको हाम्रो पनि त जनता हो नि त, धरानै हो नि त, हामी पनि हजुर।
के गरेको त अनि? यता आउनु, यहाँ आउनु तपाईँ, यहाँ आउनु। ल हिँड्नु न, हिँड्नु न। थाहा छ त्यो धरानको प्रमुख हो म।
हजुर म पनि धरानकै हो नि त, जनता त हो नि त, जनता।
होइन, मेयरज्यूले काम गर्न दिउँ भन्ने कुरा
काम सुरु गरौँ होइन, काम रोक्न पाउनुहुन्न तपाईँले दाइ।
होइन, हामीले रोकेको छुइनँ, मैले आफ्नो कुरा पनि राख्न पाउने। स्थानीय वासीको मेयर हाम्रो होइन,
कुरा राख्नु न, कुरा राख्नु।
हो, काम गर्नु होइन,
हाम्रो मेयर हो नि त, हाम्रो मेयरको कुरा हामी जनता होइन, हामीले राख्नु
सुरु गरौँ,
होइन काम गर्दै
पाउँदैनौँ कुरा।
सुरु गरौँ न त, सुरु गरौँ।
गर्नुपर्छ, यता बात मात्रै गर्नुपर्छ, त्यसो
त्यही त मेरो अनुरोध के छ भने यो धरान 20 हो, धरानै हो, साबिक विष्णु पादुका
हो।
त्यसको प्रमुख म हो।
हजुर, यसको प्रमुख हाम्रो के हर्क साम्पाङ हो, हाम्रो मेयर साहब, स्थानीय सरकार प्रमुख।
सुरु गरौँ भाइ।
तर के हो भने यो धरान 20 चाहिँ तपाईँको यो आदिवासी जनजाति भएको किसान क्षेत्र, दुखीदायी बस्नेहरू, अब यहाँको घाँस दाउरा गर्ने थलो यही हो, पानी चरणको वाट पनि यही हो। अनि यहाँ विष्णुबहादुर गर्ने पानीको समस्या, त्यो डाँडा डाँडा समस्या छ। अहिले हजुर मेरो साहबले चाहिँ पानी लानु खोजेकोमा हाम्रो आपत्ति चाहिँ कुरा होइन, पहिले पनि हामी ताली बजाएर दिएकै हो।
त्यसको लागि के हो त?
तर अब निखार पखार गरेर यहाँको पानी चाहिँ स्रोत लाँदाखेरि
निखार पाखार हुँदैन,
ए
यहाँको धार्मिक तथा पर्यटकीय क्षेत्र भयो।
निखार पाखार हुँदैन,
अनि यहाँको जल जमिन जङ्गल जडीबुटीमाथि अब हजुरहरूले सबैले बुझिदिनु पर्यो नि त, यहाँको मान्छेको भावनाको कदर गरिदिनु पर्यो।
निखार पाखार हुँदैन दाइ, निखार पाखार हुँदैन होइन, निखार पाखार हुँदैन।
हजुर सुन्नु न हजुर। अनि अब यहाँको गौचरण छ, ऊ छ होइन, अनि भोलि गएर हामीले यहाँ पानी खानुपर्ने हुन्छ।
जाउँ,
मैले विरोध गरेको होइन, समस्या त हजुरले पनि बुझिदिनु पर्यो नि त।
सुन्नु, अब म बोलौँ त, म बोलौँ त,
हाम्रो बाटो बनेको छैन, खाना बनेको पाइप छैन,
होइन, हेर्नु हामी
सुन्नु न, म बोलौँ त दाइ, म बोलौँ त, सुन्नु न।
अब स्कुलको समस्या छ। अनि मेयर साहबले मेरो समस्या, म पूर्व मेयर वडा अध्यक्ष पनि हो नि त हजुर।
ल अब म बोलेँ है
ल हजुर, ल
अनि हाम्रो हजुर धुलौटे बाटोमा आउनुभयो, मेयर साहब उहाँ हुनुहुन्छ,
त, काम ए अगुवाई गर्ने साथीहरूले गर्नु।
हजुर,
सुन्नु है यहाँ,
पाइप छैन हजुर, पानीले प्याक प्याक दिन्छ। अहिले चाहिँ जनताले त वडा अध्यक्ष यता आउनु भएको होला, म त एक्लै आएको हो, किनभने मलाई त कुनै सबै आफ्नै मान्छे हो, यहाँ हुल कसेर आउनु जरुरी छैन, हजुरलाई विरोध गर्नु होइन,
खोइ त तपाईँको वडा अध्यक्ष, खोइ त तपाईँको वडा ठिक छ।
हो हजुर,
यस्तो छ, अब तपाईँले राख्नुभयो, अब मेरो सुन्ने हो।
तर कुरा त राख्नु पाउनु पऱ्यो नि त हजुर। ल सुन्नु न हजुर,
ए अगुवाई गर्ने साथीहरू ल यता सुन्नु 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 न, तपाईँहरूको माग के हो?
त्यसले गर्दाखेरि हाम्रो माग पनि सुरुवात गरिदिनु पऱ्यो नि त हजुर।
माग लिएर आउनु होइन, तपाईँले यो काम गरेको ठाउँमा नआउनु। अफिस सुन्नु न सुन्नु न सुन्नु न सुन्नु दाइ, तपाईँको माग के हो?
काम गरेर आउनु पऱ्यो हजुर, मेयरलाई यहीँ भेटिन्छ भने कहाँ आउनु हजुर हामीले? हजुर
अफिसमा आउने हो होइन, एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ अब पानीको भन्नुभयो नि, पानी खुवाउने जिम्मा मेरो हो होइन।
ए मेयर साहब हामीले पनि चाहियो नि त पानी,
सुन्नु न, पानी खुवाउने जिम्मा मेरो हो। तपाईँ घरमा पानी आएको छैन?
मान्छे पकाएको कुल्छ यहाँ अहिले हजुर।
सुन्नु न, तपाईँले यहाँ कोका खोलाको पानी लानु भएको छ घरमा?
अनि उहाँ माथि डाँडामा पम्पिङ सेट गरेर ल्याएको छ हजुर।
होइन, ए सुन्नु न, कहाँबाट लगाएको छ त?
अब लानु पऱ्यो नि त हजुर, अब फेरि लानु परेन, सुरुवातै सुकिगएपछि के खानु हजुर?
त्यो पम्प सुन्नु न, त्यो पम्प गराउने पनि त मै होला। त्यो सुन्नु न सुन्नु न सुन्नु न, हामीले पानी लाने भनेको छ नि 100मा 15% हो,
अनि पानी छैन भने के लानु हजुर हामीले? अनि हजुर मेयर साहब हामीले काकाकुल नबनाउनु न हजुर,
15% हो होइन। सुन्नु न सुन्नु न, हामीले पानी लगेर कोका खोलामा पानी सुकेछ भने नि म आफै आएर फुस्काइदिन्छु ल।
होइन हजुर,
तपाईँ कुरै नगर्नु न हो दाइ, है आउनु पाइप तान्नु।
ए मेयर साहब होइन नि हजुर। होइन पाइप त मैले बोकेर अस्ति कति सघाएँ हजुरले उहाँ परब डाँडा गाउँको भिरमा नसघाएको हो हामीले।
हामीले पाइप जोडेर लाँदा नि कोका खोलाको पानी सुक्यो, यो कोका खोलाको पानी सुकेछ भने नि मिडिया यहीँ छ, हर्क साम्पाङ झुट बोल्दैन, बरु मर्न तयार छ, हर्क साम्पाङ झुट बोल्दैन।
म पनि त धराने हो, धराउँछु नि त हजुर। होइन
हामीले यो पाइप जोडेर लाँदाखेरि, यो दुई नाला यत्रो पानी लाँदाखेरि कोका खोला सुकेछ भने मै आएर फुस्काइदिन्छु।
ए हजुर अब होइन मेयर साहबले यही हलमा दुईजनासँग भनिदिनु पऱ्यो नि त, हामीलाई के गरिदिनुहुन्छ?
यो राखिराख्नु, रेकर्ड राख्नु ल, रेकर्ड राख्नु। अब सुन्नु सुन्नु, 20 नम्बर वडामा सुन्नु, 20 नम्बर वडामा सबैभन्दा विकास मैले दिएको छु।
के विकास छ हजुर?
साबुन फ्याक्ट्री कहाँ बिचमै छ?
नगरले केही त गरेको छैन,
तपाईँहरूले चाहिँ के गर्नुभयो? तपाईँ पनि पूर्व जनप्रतिनिधि हो त।
के गर्नु हजुर? भिरै भिर पाखै पाखा, तपाईँ सहरमा बस्ने मान्छे, हामी त पाखाले।
सुन्नु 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 सुन्नु, यहाँ धेरै राजनीति नगर्नु दाइ।
हजुर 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 तपाईँ पनि त हो नि त,
त्यस्तो राजनीति त म त तपाईँको चाहिँ नि मास्टर्स गरिसकेको मान्छे हो कि, धेरै थ्योरीमा पनि मास्टर्स गरिसकेको मान्छे, धेरै नपढाउनु।
धेरै जाने हो नि तपाईँ त मेरै हो नि त। लु भन्नु नि त हजुर, के के छ हाम्रो विकास?
सुन्नु न सुन्नु न, साबुन फ्याक्ट्री कहाँ बन्यो? कहाँ बन्यो?
छैन है।
कहाँ बन्यो? बेसार फ्याक्ट्री कहाँ बन्यो? है सुन्नु न, सुम्निमा पारमा कहाँ बन्दैछ?
है है।
बन्दैछ होला होला भन्नु पर्यो हजुर।
यता खैरेतिर सुन्नु न, 25 लाख खानेपानीको योजनाको पाइप राखेकोमा सबैभन्दा धेरै कुन चाहिँ वडालाई हामीले दियौँ होइन? विष्णु पादुका भन्ज्याङसम्म बाटो कसले बनाउँदैछ है?
बाटो अहिले कसले नगरले बनाएको छैन हजुर।
कसले? सुन्नु न, मैले रोक्दिनँ भने अहिले रोकिदिन सक्छु नि, रोकिदिइहाल्छु नि म।
अनि कसरी बाटो रोक्नुहुन्छ मेयर साहबले?
कस्तो कुरा गरेको?
रोक्नु पाइन्छ बाटो?
मैले चाहिँ नि समन्वय गरिनँ प्रदेशमा, प्रदेशको पैसा हाम्रो पैसा होइन, हाम्रो पैसा होइन।
गर्दै हुनुहुन्छ। अनि तर हजुर मेयर साहब हो नि त, मेयर साहब मेयर साहब हो नि त।
अनि केही गरेन भनेर त्यसो नभन्नु न हौ दाइ है।
होइन त्यो कालो पत्रेको गरिदिनु नि त मेयर साहब। खोइ पोहोरको साल पानी ढक्क भएन हामीलाई।
कालो पत्रे, कालो पत्रे त कालो चिल्लो निलो
अनि सुन्नु न मेयर साहब,
तपाईँ हामी मिल्नुपर्छ, मिलेर विकास गर्नुपर्छ है।
एक दुईवटा शब्द चाहिँ भनिदिनु न,
तपाईँसँग धेरै म वार्तालाप गरिनँ कि साथीहरू नअल्मली।
तपाईँकोमा चाहिँ यहाँ पानीको अभाव भएछ भने हामी आउँछौँ तपाईँलाई सघाउनु।
हो, आउँछौँ
ल ल ल
तपाईँ भनेको हाम्रो जनता, हामी सबै एउटै हौँ, 20 नम्बर एउटै हो,
हामी तपाईँ हामी एउटै हो, एउटा धरतीको माटो नै हो हामी क्या।
हजुर हजुर।
यो नगरको प्रमुख हो म
हामी आउँछौँ।
तपाईँ हामी एउटा धरतीको माटो हामी।
है, त्यो चुप लाग्नु है तपाईँ।
हजुर प्रमुखलाई भेट्न आएको, प्रमुख हाम्रो होइन, प्रमुख हाम्रो हो र त आएको त भेट्नु हजुर
प्रमुखको साथमा हामी आउँछौँ तपाईँलाई सहयोग गर्नु। हामीहरू यो हो, हामी आउँछौँ यहाँ,
तपाईँ हामी मिल्नु पर्यो है, मिलेर विकास गर्नु पर्यो।
होइन। भोलि गएर तपाईँको पानीको स्रोत यहाँ गौचरण, गाईघाटको गाईचरण हुन्छ हजुर।
भन्नु मात्रै होस् न, हजुरले भन्नु मात्रै
यहाँ पानी चाहिँ सिन्सा खानुपर्छ, यहाँको जनताले नुहाउनुपर्छ।
होइन, रोक्ने होइन रोक्ने होइन, होइन, त्यस्तो नगरौँ न, तर रोक्ने कसैले रोक्ने भनेको
धार्मिक तथा पर्यटकीय क्षेत्र हो, अनि धर्मशाला पनि हो, धर्म क्षेत्र हजुर।
तपाईँ अध्यक्षज्यू हुनुहुन्छ, हामी मिलेर देशमा विकास गर्नु पर्यो।
त्यही त मेयर साहबले बोल्नु पर्यो नि त विकासको लागि के
धर्म गर्नु पर्यो, हामीले पानी भनेको
तपाईँलाई सहयोग गर्नु हामी
गर्नु
सबैले मिलेर खाने, हामी कोही
आउँछौँ।
हुन्न।
तपाईँ त्यस्तो भएछ भने पानी खानु पाउनु भएन भनेदेखि मेयरमा कुरा राख्नुहोस्, हामी आउँछौँ तपाईँको लागि, तपाईँको जनताको लागि, तपाईँको लागि मात्रै होइन, तपाईँको यो विष्णु पादुकाको जनताको लागि हामी
काकाकुली हुनु भएन। खोलाको पानी त्यसै बगेर कोसीमा जान्छ भने हामी तपाईँले पानी खानुपर्छ के?
मैले
सघाउन आउँछौँ।
पानी त्यसै कोसीमा जान्छ भने तपाईँ हामी मिलेर खानु पर्यो क्या।
कुरा रोक्नु खोजेको होइन नि त, समस्या राख्नु पाइँदैन हजुर। अब यहाँ प्रहरीहरू आउनु भएको छ, हामी ढुकुङमुना गर्नु आएको होइन हजुर, हामी त
तपाईँले चिन्ता नमान्नुहोस्, हामी आउँछौँ तपाईँको, हामी सहयोग गर्नु।
हामी आउँछौँ,
हाम्रो मेयरलाई भेट्नु आएको
हामी
त्यस्तो चिन्तै नमान्नु
होइन
तपाईँ मिल्नु पर्यो।
होला।
यो धरतीको
तपाईँ हामी भनेको एक काँध एक माथ भएर जानुपर्छ, हातेमाला गरेर जानुपर्छ।
यो धरतीको माटो हो हामी, तपाईँ हामी मिलेर पानी खानुपर्छ।
त्यसले गर्दाखेरि तपाईँ चिन्तै नमान्नुहोस्। तपाईँको जनताले पानी खानु पाएन भनेदेखि हामी धराने सबै आउँछौँ तपाईँलाई यहाँ पाइप टाल्नु, फेरि पाइप जोड्नु आउँछौँ।
हेर्नुहोस् है, अब मेयरज्यूले भन्नुभयो, अब त हजुर अध्यक्ष हुनुहुँदो रहेछ होइन।
यो
अब यहाँ किनभने हामी काका कुमुङ भयो भने
खानेपानी सम्बन्धी नि हजुरले अझ आशीर्वाद दिनुपर्ने हो।
होइन, दिएको छौँ त।
यत्रो धरानी जनता काकाकुली भएको स्थितिमा
17 ठाउँमा धरानमा, धरान बिचबाट 17 ठाउँबाट पानी गएको छ हजुर। कोकाको पानी गएको छ, पकुवाको पानी गएको छ, विष्णुपाको
हजुरले गुनासो राख्नु
ए हजुर
पानी गएको छ, कालीमाटी
पाउँछ, तर अलिक
पुगेन र त्यही त दुःख
गएको छ,
प्रतिबन्धको
गर्दैछु त।
अब माथि सर्दुको पानी विष्णुपाको 17 ठाउँबाट पानी धरान गएको
शब्द चाहिँ निकाल्नु अलिक भएन क्या।
हजुरले चिन्ता नलिनुहोस्, चिन्ता त्यस बारेमा
छ। अहिले पोहोर जाँदाखेरि हामीले सघाएको हो।
त्यतिले पनि
केहीमा सहयोग गर्नुपर्छ हामी धरान
अझ नपुगेर यहाँ हजुरकै
अनि अब यहाँ
बजारे सबै धराने त हो, हामी बजारे जान्छ, हामी आउँछौँ तपाईँलाई सहयोग गर्नु।
एरियामा आएको किन त भन्दा हजुरलाई शुद्ध समेटेर हामी साथ साथमा गयौँ भने अति राम्रो
मिलेर देशमा विकास गर्नु पर्यो।
होइन, त्यो त मैले भनेको छुइनँ हजुर।
होइन? र हजुरले पनि बुझिदिनु पर्यो।
स्थानीय वडासँग यहाँको चाहिँ जनसरोकारहरू, खानेपानी उपभोक्ता समिति चाहियो, वन समितिहरू चाहियो, पानीको स्रोत बचाउने हामी, त्यो जङ्गलमा चाहिँ सुरक्षा कसले गरेको छ, यहाँको पानीको महत्व कसले सुरक्षा गरेको छ?
ठिक ठिक कुरा राख्नु पाइयो, कुरा राख्नु पाइयो, तपाईँको भनाइ सही छ, तर तपाईँलाई त्यस्तो किसिमको केही खाँचो परेछ भने हामी
हो, त्यही र त
एकै मेयरले सोध्नुपर्छ
आउनु,
हजुरसँग त्यही त
नि त, यहाँको जनता भेला गर्नुपर्छ,
कुरा राख्नुहोस्, हामी पुरा तपाईँलाई सहयोग
पर्छ।
कति पानी
गर्नु आउँछौँ हामी।
उहाँले पनि हाम्रो काँध लाउनु पर्यो, हामी काँध लाउँछौँ
म लान्छु, कति पानी यहाँ छोड्नुहुन्छ होइन।
यो त एकदम
होइन। हाम्रो एउटा
हजुरहरूलाई
होइन,
धरतीको
छोडेर हजुरहरूसँग
हामीले हाम्रो समस्या
एउटै माटो हो नि त हामी।
समन्वय गरेर हामी हजुरहरूसँग समन्वय गरेर हामी लान आउँदैछौँ।
राख्नै नपाउने हो भने हुन्छ त हजुर। उहाँ वडा अध्यक्ष आउनुभएको छ, म आएको छु, त्यसले गर्दाखेरि समस्या राख्नु पाइयो नि त
एकदम कुरा राख्नु पाइयो पाइयो पाइयो
गरिदिनु भएन,
पाइयो पाइयो हजुर पाइयो।
पाइयो, तपाईँको समस्या कुरा राख्नुपर्छ।
होइन। त्यसले गर्दाखेरि भोलि गएर हामी ककाकुल हुनु नपरोस् कि विष्णु पादुकाको पानी
हुँदैन हुँदैन हुँदैन, बिल्कुल हुँदैन।
कुरा मात्रै राखेर मात्रै सुनवाई पनि
कुरो त आउने हो नि त हजुर।
हजुरहरूको साथमा हामी पनि छौँ, हामी आउनेछौँ, हजुरहरू साथ दिनु होला।
हुनु पर्यो होइन, तर तपाईँको लागि हामी छौँ।
होइन,
यो कुरा
त्यो भएन त भयो, तपाईँहरू काका
ठिक छ हजुर, त्यो त अब
हामीलाई साथ दिनु पर्यो तपाईँहरूले,
भने म खोलिदिन्छु भन्नुभएको छ
होइन, साथ त साथै
तपाईँहरूको लागि हामी साथ दिन्छौँ।
त मेयरले।
साथ दिइरहेको छौँ हजुर।
हामी
यो पानी त
धरानी जनता हजुरहरूको पासमा छौँ हामी।
साथमा साथ लगेर हामी
अब
यो पानी
अगाडि बढ्छौँ।
पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र भने
तपाईँको
ठिक छ, होइन
पानी जति सबै पाइएर गएको छ। एउटा यहाँ चाहिँ कहाँको उहाँ सङ्ग्रहवासीको पानी छैन, अहिले भालुङ्गा पानी छैन हजुर।
अध्यक्ष सुन्नु होइन, अध्यक्षजी सुन्नुहोस् न, योभन्दा
अब यही पानी लगेर काम गर्नु
हजुरहरूलाई हामीले लान खोजेको होइन।
अगाडि तपाईँले लानु पर्थ्यो नि त। अहिले यो पानी त तपाईँको कोसीमा पुग्दैछ, त्यसो भएको पानी हामीलाई दिनुपर्छ, तपाईँहरूले खानुपर्छ।
होइन, हामीले पानी भत्काउँछौँ, बिगार्छौँ, दिगो पानी गर्नुपर्छ।
हजुरहरूको लागि कुनै अप्ठ्यारो अवजट पर्ने छैन।
हामी केही बोल्नेवाला छौँ। छलफल गर्नुपर्छ।
तपाईँ हामी एउटै त
होइन, छलफलै हो तर भन्दाखेरि अब यहाँहरूले भन्नु खोज्नुभयो, होइन, यहाँहरूले भन्नु खोज्नु के भने आज अब
अनि त्यहाँदेखि होइन
हामीले
अगाडि नबढाउनु हो त, पानीको कार्यक्रम अगाडि नबढाउनु हो त भन्नुको तात्पर्य।
अब काम जाँदा हुन्छ, सबै साथीभाइहरू सबै कामतिर लाग्नु दिनु पर्यो। अब कामतिर लाग्नु, सबै साथीभाइहरू नमस्कार, जाउँ कामतिर अब लाग्नु है।
कामतिर लाग्नु, कामतिर
धेरै यहाँ गन्ठन नगर्नु, यो गन्ठनले तपाईँको समय जान्छ।
होइन, सहमति गरेर जान राम्रो हुन्छ है, सहमति गरेर जानु। मेयर साहबले एक दुई शब्द बोल्नु पऱ्यो नि त, हामी पनि यो प्रतिबद्धता गर्नु पऱ्यो नि त।
हेर्नु भएको
तपाईँ
हामीले पनि खानु पाउनुपर्छ।
राख्नुहोस्, प्रस्ताव राख्नुहोस्, हामी आउँछौँ। मेयरले भनिसक्यो दिन्छौँ।
गत साल पनि हामीलाई मेयर साहबले बोलाएको हो, हामीले बोलाएको हो, मेयर साहब आउनु भएन, कोही आउनु भएन।
हो त। मेयर साहबले छलफलमा बोलाउनु नि स्थानीय जनताले।
हामीलाई त्यसरी व्यवस्था गर्नु गरियो 20 नम्बर वडा सहारावासीलाई।
यहाँ तपाईँहरू नि पहिलो कुरो नि यहाँ श्रममा आउने साथीहरू बोल्ने काम छैन। यो हामी पान पुस्ते, यो वन क्षेत्र हाम्रो पर्छ। म तपाईँहरूलाई, म पनि जनप्रतिनिधि हो, वडा सदस्य रामबहादुर राई, म तपाईँलाई प्रश्न आज कुरा गर्छु। उहाँले पहिलो भाग पानी लानुभयो मेयर साहबले, ल ठिकै छ, धराने जनताले पानीको काका कुल्ली छ, ठिकै छ, खाओस् न त, विरोध नगरौँ।
उहाँले त्यही कुरा भनेर हामीले मान्यौँ गत साल।
यार मैले नि, म त्यही क्षेत्रभित्रको मान्छे हो, अनि त्यो क्षेत्रको मान्छे म हो।
होइन, सबैको कुरा रेकर्ड हुनुपर्छ।
यो त हाम्रो गोठालो गर्ने ठाउँ हो नि त। यहाँ त पानी हामी तपाईँलाई एउटा कुरा के अनुरोध गर्छु भने आज धरान नगरपालिकाभित्रमा नि सबैभन्दा बढी महँगो पानी कसले खान्छ मेरो साहबलाई त बुझ्नमा पहिलो म अनुरोध गर्छु।
यो के हो एकलौटी, जहिले तहिले एकलौटी।
हामी 1600 1700 कम्तीमा हामी तिर्दैछौँ भने यो पहिलो भाग लानुभयो ठिकै छ, विरोध नगरौँ ल ठिकै छ, लानुभयो
महिनाको 500 रुपियाँ तिरेर पानी खाँदै हुनुहुन्छ उहाँहरू, पन्चुन्जेलको पानी। सघाएको त कुरा हामीले
एउटा 6 इन्ची पाइप
सघाएको पनि
पानी लगेको मैले अनि
पानी हामी दिउँ भनेर हाम्रो सहमति पनि भयो।
त त्यतिखेर पनि हामीलाई कुनै पनि निकायलाई सरकारवालालाई जानकारी गराएको अवस्था छैन, तर यो पनि छैन
मेयर साहबले बोलाउँदा आउनु भएन त, ल ठिकै छ, आउनु भएन।
पालो पालो कुरो सानो एउटा कुरो हजुर प्रतिनिधिको नाताले हजुरलाई म के भन्नु भने नि, यो खोलाको पानी हजुरकोमा अहिले यो पाइपबाट गएको छ कि गएको छैन?
जानकारी, जानकारी हुन्छ एउटा वनको एक ऐन के हुन्छ भने नि हजुर दुई लिफ्टिङमा जान्छ, अवश्य लाने,
जान्छ, दुई लिफ्टिङमा जान्छ, जान्छ।
अब चाहिँ लाने
अवश्य लाने, अवश्य लाने, हामी नदिने होइन, पानी दिने, तर यो पानी अहिले पाउँदैन।
ठिक छ।
यो पहिला हामीलाई माथि लगेर यो पानी भन्ज्याङदेखि लिएर सबै पानी पुग्छ, यो पानीले
होइन, 1600 लिटर त हामीले लिफ्टिङ
यता सुन्नुहोस्,
जाने हो।
गरेर खाइरहेछौँ नि।
तर यसरी चाहिँ हुँदैन, पानी नदिने भन्ने कुरो छैन।
पालो पालो बोलौँ न, पालो पालो बोलौँ न। के भनेछ भने नि मेयर साहबले अहिले नै उहाँले घोषणा के गर्नुभएको छ भने तपाईँहरूले लगेको पानी सानो भयो भने हामी खोलिदिन्छौँ। अनि त्यहाँभन्दा सबै रेकर्ड भएको छ यो कुराहरू।
अब त्यो चाहिँ मैले बोल, अब स्थानीय जनताले बोल्नुहुन्छ होइन, मैले उहाँले बोल्ने कुरा हो होइन, बोल्ने कुरा
अनि भनेपछि त्यो हजुर
मेयरले टेबलमा 2-4 8 जना मान्छेहरू बसेर सहमति गराइदिनु भएको भए
हो। अब पानी नदिने भन्ने कुरा हामीले गरेकै थियौँ हिजो पनि आज पनि होइन, तर एउटा
हो त,
हुन्थेन क्या?
समन्वय हुन्छ हुँदैन त।
सहमति गराइदिनु पर्छ नि त।
होइन, त्यो मैले माने
जनताको खानेपानी उपभोक्ता समितिहरू छ,
बाधा पर्दैन, हामी
तपाईँहरूको अब
जनप्रतिनिधि बोलाएको थिएन होइन।
मनाएको होइन, हामीलाई पानी चाहिँदैन।
होइन,
एकपल्टको लागि 6 इन्ची पानी दिएको छौँ त हामीले
होइन, अझै पनि
खोलै सुक्ने त होइन नि
गत साल।
केही भएको छैन।
हो त, खोलै त सुक्दैन नि।
होइन, सधैँभर मुहान दर्ता भएपछि पाइन्छ होला, कहाँको विधान छ त्यो तपाईँ
हेर्नुहोस्, अझै केही बिग्रेको छैन है, केही बिग्रेको छैन।
होइन,
अब
भन्नुहोस् त।
हामी यहाँहरूसँग विधान खोज्नु पनि आएको होइन क्या, पानी अभावको कारणले यहाँहरूसँग समन्वय
यसमा भोलि बस्नु पर्सि बस्नु तपाईँ हामी अब मेरो साहबको नगरमा आफ्नो तपाईँहरू
ए नियममा त
होइन, यो पानी नदिने होइन,
सल्लाह सुझाव
पानीको स्रोत दर्ता
होइन,
गरेर लिन आएका हौँ नि
होइन,
गर्नुपर्छ, पानी स्वीकृति
त,
यहाँको पानी चाहिँ माथि डाँडामा
गराउनुपर्छ नि नियममा त।
गर्न आएका छैनौँ
होइन।
लिफ्टिङ लगेर लानुपर्छ,
नि।
मैले पनि तपाईँले जनताले बोलेको आवाज बोलिदिएको मैले होइन,
लिफ्टिङ भएर लानुपर्छ, त्यहाँबाट लानु पर्यो धरान।
हजुर हजुर,
हामीलाई स्थानीय जनताले चाहिँ खुवाएर लानु पर्यो।
हामीले हिजो विरोध गर्नेमा त हिजो नै गर्थ्यौँ नि त, अहिले जनताले मानेन किन?
हामी काकाकुल अवस्थामा छौँ यो 20
तपाईँहरू जनप्रतिनिधि जिताएर पठाएको मान्छे किन
ठिक छ नि त।
नम्बरवासी।
हो, यहाँहरूको त्यो
बोल्नुहुन्न भनेपछि हामी नबोल्ने, अब
होइन, फेरि
काकाकुली छ भने यहाँहरूलाई
मिडियामा नबोल्ने?
हेर्नुहोस् है, हेर्नुहोस् है,
शुद्ध चाहिँ डिभाइड गरेर हामी
हर सालमा मेरो जस्तो जिताएर पठाएको हामीलाई पनि होला नि त।
होइन, लिफ्टिङ गर्नु पर्यो पहिला, माथि डाँडामा निकाल्नु पर्यो यो पानी।
उहाँहरूले भन्छ नि त आफ्नो स्थानीयले, तिमीहरू किन बोल्दैनौ, आज पानी लाँदैछ, हामीलाई के दिएको छ भन्दाखेरि हामीले बोल्नु पर्यो।
6 इन्ची पानी दिएको छौँ त, अहिलेसम्म विकासको नाममा के 20 नम्बरलाई के दिएको छ
मैले त जनताको आवाज बोलिदिएको नि त।
तपाईँहरूले पानी निकाल्नुहुन्छ नि अब, त्यति बेला राख्नुहोस् कुरो फेरि।
नगरपालिकाले?
अनि पानी
कसरी 20 नम्बर देखिन्छ, कहाँ छ, के भएको छ?
हामीले पानी नदिने त कहिले भनेको थियौँ, अहिले
यहाँ पानीको यहाँ पाइप टाढ्दैमा विकास
तपाईँहरूलाई
भनेको छैनौँ हामीले।
भयो।
तर कस्तो तपाईँको स्थानीय यहाँ
नगरबाट
होइन, यहाँ होइन, बजार एरियामै भयो नि त, 20 नम्बरलाई के भयो त?
स्थानीय स्रोत धनी जानकारी छैन, तपाईँको यहाँ वन क्षेत्र लफडा परिरहेछ, उहाँले आधिकारिक जानकारी पनि नगराउने।
सञ्चालनमा आउनु पर्यो नि त, कहाँ छ?
तपाईँहरूलाई पानी यति पुगेन भनेदेखि म पाइपै छोडिदिन्छु भन्नुभएको छ।
साबुन फ्याक्ट्री खोइ चिया उत्पादन भएको साबुन कहाँ
यो त रेकर्ड भएर बसेको छ।
प्रश्न चाहिँ यो रहेछ, जस्तो कि नलैजाओस्।
हाम्रो पनि भनाइ त्यो हो, तपाईँहरूलाई पानी पुगेन भने हामी पनि नलैजाउँला।
नलैजाओस् भने गत साल हामीले विरोध गर्छौँ त, दिएको छ त एक भाग।
हाम्रो जनताको पनि आवाज त्यही हो। त हेर्नु, नपुगेको खण्डमा ठिक छ, तपाईँहरूलाई पुगेन भने तर
होइन, आवश्यकता छ, हामी त्यतिकै आएको होइन, हामी पनि आवश्यकताले गर्दा यो अवस्था
पानी सहकार्य गर्नु।
होइन। गत साल त हामीले दियौँ त।
मेरो भनाइ विकासको विरोधी तपाईँ प्रतिनिधि जनप्रतिनिधि हो होइन?
होइन होइन, म स्थानीय हो, यहाँको स्थानीय।
यो जनप्रतिनिधिले यो काम हुँदैछ भनेपछि मेयरकोमा जानुपर्छ। जनप्रतिनिधि पक्का चाहिँ उहाँ के हुँदैछ त मेरो साहब, यो के हो भन्नुपर्छ।
मेयर साहबले वडालाई जानकारी गराउनु पर्यो नि त। समस्या त त्यही भनिसक्नु त।
होइन,
अब हामीलाई यहाँ पहिला लिफ्टिङ गर्नुपर्छ पानी,
यहाँ सुन्नु, एउटा कुरो नि, यहाँ सुन्नुहोस्, तपाईँलाई एउटा कुरो के म देख्दैछु भने नि, तपाईँको आजसम्म मेयर साहबको श्रमदानमा यसरी सुरक्षाकर्मी सहित कोही मान्छे कहीँ देख्दिनँ।
पानी पलाएको पलाएकै छ, अगाडि बढा बढाएको।
यो कुनै पनि नियोजित ढङ्गबाट चाहिँ उहाँले छ नि यहाँनिर यस्तो हुन्छ नि, यस्तो सुरक्षाकर्मी ल्याउनु आवश्यक के छ श्रमदानमा? ल पहिलो मलाई पहिला जवाब दिनु मलाई, यो कोका खोलामा किन चाहियो?
होइन, उहाँहरू त यहाँ यो काम गर्नु आएको होला नि त उहाँहरू त।
होइन, यो किन यो श्रमदानमा यत्रो यो पुलिस प्रशासन ल्याउनु पर्ने कारण के छ त? पहिलो कुरो यो झडप पनि छैन, उहाँले सोच, उहाँको विचारै राम्रो छैन, यहाँनिर उहाँको सोचै राम्रो छैन,
होइन, उहाँहरू चाहिँ काम गर्नु आउनु भएको होला
नियत राम्रो छैन।
सोचै राम्रो छैन यहाँनिर। यत्रो प्रहरी प्रशासन त चाहिँदैन नि श्रमदान गर्नको लागि।
काम गर्नु आउनु भएको होला
हामी त समन्वय गरेर सल्लाह गर्न आएको। कहाँ कहाँ चाहिँ अहिले हर्क साम्पाङको चाहिँ कहाँ चाहिँ श्रमदानमा यत्रो पुलिस प्रशासन लिएर आएको छ? ल देखाउनुहोस् हामीलाई। उहाँको नियतै राम्रो छैन आज।
नियत राम्रो छैन।
नियतै राम्रो। तपाईँ नबोल्नु, श्रमदान गर्न आएको हामी आधिकारिक सल्लाह गर्नु,
पुलिसले डक्टरको काम गर्छ, यहाँ लडेर चोटपटक लाग्यो भने डक्टर हो, डक्टर हो।
पानी दिन
पुलिस त प्रशासनको काम गर्ने हो, डक्टरको काम इलाजको काम गर्दैन कहिले पनि।
उहाँहरूले काम गरिसकाउनै आउनु भएको हो।
हजुर, एकदम हाम्रो एकदम त्यहाँ माथि त्यो हाम्रो बागमती डाँडा भन्ने ठाउँ छ, त्यहाँदेखि लिफ्टिङ गरेपछि धरान सबैलाई पुग्छ त्यो पानीले।
हुँदैन है, बगर हुँदैन।
सोह्र सालको कुरा गरेर
भाषण नगर्नु, भाषण नगर्नु, भाषण गर्ने काम होइन, मिलेर जाने।
यो त
सहमति सहकार्य नभएसम्म
यो भाषण
मेरो भनेको
सबै सहमति पऱ्यो उहाँले।
सबै होइन र?
मेरो चाहिँ धरानको जनता भन्नु मिलेन।
त्यो
20 नम्बरको जनता पनि मेरो जनता हो।
हो, मेरो भनाइ त यो त।
किन हामीलाई व्यवस्था गरिन्छ त?
त्यही हो।
धरानको मात्रै धरानलाई मात्रै खानेपानी म खुवाउँछु भन्न चाहिँ उहाँको गलत हो।
हामी सबैजना यो एक नम्बरदेखि
विकासको विरोध गर्न खोजेको
मेयर साहबले तपाईँले सुन्नुभयो होला सबैले। मेयर साहबले यहाँ पानी यता सुन्नु, यहाँ पानी तपाईँहरूलाई अपुग भयो भनेदेखि म पाइप चढाइदिन्छु, त्यसमा म हेर्छु, मेरो जिम्मा छ, म गर्छु तपाईँलाई भनेपछि त
पानी हामीले लगे पनि यो पानी सकिँदैन।
तपाईँ हामी मिल्यो भने के संसार बन्दैन र यो कुरो? तपाईँ हाम्रो मन मिल्नु पर्यो।
मुखले मात्रै बोलेर संसार हुने भए किन संविधान चाहियो, संविधान चाहियो, किन नीति चाहियो? मुखले बोलेर हुन्छ हुँदैन नि।
पहिला अलिकति सल्लाहमा बस्नु अनि त्यहाँबाट
तपाईँले के भन्छ? हर्क साम्पाङ जति
हेलो सर, अहिले मेयर साहब यता अगाडि जानुभएको थियो, मेयर साहबसँग बसेर
हाम्रो कुरै सुन्नु
हामी हाम्रै उहाँ सुनिहाल्नुहुन्छ। अलिकति
तर उहाँले
व्यस्त भएको कारणले क्या
हामीलाई वास्तै गर्नुहुन्न, मान्नुहुन्न यो। हामीले यहाँ पनि बोलाएको।
यहाँहरू भनाइ सुन्नुहुन्छ, यहाँहरू धैर्य रहिदिनु होला, यहाँहरू चाहिँ अलिक शान्ति धैर्य रहिदिनु
हामी तपाईँहरूलाई हामी कुनै हालतमा कुनै हामीले मेयर साहबलाई भनौँला, अब तपाईँहरूलाई
होइन, त्यो भनौँला, भोलि पर्सि गरौँला भएन होइन। अहिले यहाँ सहमति र सहकार्य हुनुपर्छ अनि काम
कता
कोर्डिनेसन गर्ने को हो त तपाईँहरू? त्यत्रोजना त आउनु भएको छ त।
यत्रोजना
मेयरसँग कोर्डिनेसन गर्ने मान्छे को हो त? कि त्यत्तिकै मेयरको पुच्छर मात्रै भएर आउनु भएको त?
मेयरज्यूले तपाईँहरूलाई अभाव भयो भने म लान्न भन्नुभएको छ त।
सबै मेरै
मेयरले भनेको
लिखित सहमति गरेर मात्रै दिँदा कसरी दिने वा नदिने हो, स्थानीयको कुरा सुनौ।
सल्लाह गर्ने होइन यहाँहरू।
नगरौँ।
काम बन्द गर्नुपर्छ।
काम बन्द गर्दैन। काम रोक्ने।
तिमीहरू किन बोल्दैनौ? आज पानी लाँदैछ, हामीलाई के दिएको छ भन्दाखेरि हामीले बोल्नु पर्यो। मैले त जनताको आवाज बोलिदिएको हो नि त।
तपाईँहरूले पानी निकाल्नुहुन्छ नि, अब त्यति बेला राख्नुहोस् कुरो फेरि, अनि हर्क साम्पाङको पावर त्यति बेला हेर्नुहोस्।
हामीले पानी नदिने त कहिले भनेको थियौँ, अहिले
तपाईँहरूलाई त्यसबाट नगरबाट नै सहयोग भएर जाने
तपाईँको स्थानीय स्रोत धनीलाई पनि जानकारी छैन। तपाईँको यहाँ वन क्षेत्र छ, वनको हाम्रो ब्लकमा परिरहेको छ, उहाँले आधिकारिक जानकारी पनि नगराउने।
तपाईँहरूलाई पानी यति पुगेन भनेदेखि म पाइपै जोडाइदिन्छु भन्नुभएको छ। त्यो त बगैँचा रेकर्ड भएर बसेको छ।
म लगिदिन्छु भन्नुभएको छ।
वास्तवमा हो, हाम्रो पनि भनाइ त यो, तपाईँहरूलाई पानी पुगेन भने हामी पनि नलैजाउँला।
म लगिदिन्छु तपाईँहरूलाई पानी।
हाम्रो जनताको पनि आवाज त्यही हो त, हेर्नुहोस्।
नपुगेको खण्डमा ठिक छ, तपाईँहरूलाई पुगेन भने तर पुग्ने यो त पुग्छ पुग्छ पानी।
आवश्यकता छ, हामी त्यतिकै आएको होइन, हामी पनि आवश्यकताले गर्दा यो
त्यसमा हामीले
मेयर साहबले यो वडा अध्यक्ष वडा सदस्य यहाँको उमेरका समिति राखेर के के गर्ने भन्ने एउटा समन्वय गर्नुपर्छ पर्छ नि त।
अवस्थामा। होइन, गत साल त हामीले दियौँ त होइन, बजार एरियालाई पनि समस्या छ, ठिकै छ भन्ने।
काम गर्ने तपाईँहरूले नि एउटा कुरा फेरि म भन्छु है, तपाईँ सुन्नुहोस् है मेरो भनाइ। तपाईँ प्रतिनिधि जनप्रतिनिधि हो होइन?
होइन होइन, म स्थानीय हो, यहाँको स्थानीय।
यो जनप्रतिनिधिले यो काम हुँदैछ भनेपछि मेयरकोमा जानुपर्छ। जनप्रतिनिधि पक्का चाहिँ उहाँ के हुँदैछ त मेरो साहब, यो के हो भन्नुपर्छ।
मेयर साहबले वडालाई जानकारी गराउनु पर्यो नि त।
मेयर साहबले सहकार्य गर्नु पर्यो, मेयर साहबले सहमति गराउनु पर्यो, भेटौँ भनेर भन्नुभएको छ।
यहाँ सुन्नु, एउटा कुरो नि, यहाँ सुन्नु, तपाईँलाई भन्छु एउटा कुरो के म देख्दैछु भने नि, तपाईँको आजसम्म मेयर साहबको श्रमदानमा यसरी सुरक्षाकर्मी सहित कोही मान्छे कहीँ देख्दिनँ। यो कुनै पनि उहाँलाई थाहा छ, यो नियोजित ढङ्गबाट चाहिँ उहाँले चाहिँ नि यहाँनिर यस्तो हुन्छ नि, यत्रो सुरक्षाकर्मी ल्याउनु आवश्यक के छ श्रमदानमा? ल पहिलो मलाई पहिला जवाब दिनु मलाई, यो कोका खोलामा किन चाहियो होइन?
होइन, उहाँहरू त यहाँ यो काम गर्नु आएको होला नि त उहाँहरू त।
यो किन यो श्रमदानमा यत्रो यो पुलिस प्रशासन ल्याउनु पर्ने कारण के छ त? पहिलो कुरो यो झडप हुन्छ भने उहाँले सोच, उहाँको विचारै राम्रो छैन यहाँनिर, उहाँको सोचै राम्रो छैन,
होइन, उहाँहरू चाहिँ काम गर्नु
नियत राम्रो छैन,
सोचै राम्रो छैन यहाँनिर।
आउनु भएको होला, काम गर्नु आउनु भएको होला उहाँहरू, हामीले सघाउनु
यत्रो प्रहरी प्रशासन यत्रो चाहिँदैन यहाँनिर श्रमदान गर्नको लागि। हामी त समन्वय गरेर सल्लाह गर्न आएको। कहाँ चाहिँ अहिले हर्क साम्पाङको चाहिँ कहाँ चाहिँ श्रमदानमा यत्रो पुलिस प्रशासन लिएर आएको छ? ल देखाउनुहोस् हामीलाई। उहाँको नियतै राम्रो छैन आज,
नियत राम्रो छैन।
नियतै राम्रो। तपाईँ नबोल्नुहोस्, श्रमदान गर्न आएको हामी अधिकारीको सल्लाह गर्न
पुलिसले डाक्टरको काम गर्छ, यहाँ लडेर चोटपटक लाग्यो भने डाक्टर हो, डाक्टर हो।
तपाईँ श्रमदान गर्न आएको आज हामीले पानी दिन
होइन,
पुलिस त प्रशासनको काम गर्ने हो, डाक्टरको काम इलाजको काम गर्दैन कहिले पनि।
उहाँहरू चाहिँ काम गर्ने सघाउनै आउनु भएको
फेसबुकमा देखाउनुहुन्छ आज अब यसो गरौँ है भन्ने हर्र मान्छे आउने होइन। कम्ती स्थानीय जनतासँग पनि सहकार्य गरेर गयो भने राम्रो उत्तम हुन्छ नि त, हो कि त? तपाईँको भलाइ पाइप काटेको कुराहरू आएर आएको छ, स्थानीय जनता रिसायो भने त काट्नु बेर लाग्दैन नि त, कसले देख्ने, त्यसको जिम्मेवार कसले लिने, हो कि त? त्यो हो क्या मेरो भनाइ चाहिँ त्यो हो। अब आवेगमा आएर पनि कुरो छैन होइन, आवेगमा आएर कुरा छैन, समन्वय हुनु पर्यो। मेयर साहब यहाँ आउनु पर्यो।
तपाईँ पनि जनता हो, तपाईँ पनि जनता हो होइन। तपाईँ हामी यसरी कराएर मात्र अहिलेको यता सुन्नुहोस् न, तपाईँहरू नै होइन 2100 शताब्दी भन्ने, नेताहरू होइन 2100 शताब्दी भन्ने, यो 16 सालको कुरा गरेर
भाषण नगरौँ, भाषण नगरौँ, भाषण गर्ने काम होइन, मिलेर जाने हो।
यो त हामी भनेको
हामी भाषण मेयरसँग बसेर होइन, यो भाषण 21औं शताब्दी त्यस्तो हामी
मेरो भनाइ त सबै होइन र,
सबै समेट्नु पर्यो
सबै होइन र।
अब अहिलेसम्म हेर्नु न, कमसेकम यो जानकारी गराउनु भएको मलाई हामीलाई जानकारी नै छैन यार, यस्तो पनि हुन्छ यार,
मेरो चाहिँ धरानको मात्रै जनता मिलेन। 20 नम्बरको जनता पनि मेरो जनता हो।
हो, मेरो भनाइ पनि त्यही हो त,
जानकारी नै
यो
किन हामीले व्यवस्था गर्नु त?
मेरो भनाइ पनि त्यही हो। अब हामी सबैजना
धरानको मात्रै मेरो जनता, धरानलाई मात्रै खानेपानी म खुवाउँछु भन्न चाहिँ उहाँको गलत हो।
पानी नदिने भन्ने
धरान बिचको पनि मेरो जनता,
एक नम्बरदेखि 20 नम्बरसम्म उहाँको चाहिँ दायित्व हो।
भन्ने कहीँ छैन। होइन,
मेयर साहबलाई चाहिँ बोलाइदिनुहोस् न, तपाईँहरू को हुनुहुन्छ यहाँ लिडिङ गर्ने, को हुनुहुन्छ तपाईँहरू?
अर्को साङपाङलाई बोलाएर ल्याउनु, हाम्रो मेयर साहबलाई बोलाएर ल्याउनु,
होइन, मेयर साहब त्यहाँ हुनुहुन्छ कि?
बस्यौँ भन्ने कुरो यहाँहरूको भनाइरहेछ होइन।
होइन, मेयर साहबले तपाईँले सुन्नुभयो होला सबैले, मेयर साहबले यहाँ पानी खोल्दा यता सुन्न, यहाँ पानी तपाईँहरू अपुग भयो भनेदेखि म पाइप चढाइदिन्छु, त्यसमा म हेर्छु, मेरो जिम्मा छ, म गर्छु।
हाम्रो मेयर साहबलाई बोलाएर ल्याउनु पर्यो।
तपाईँहरूलाई भनेपछि त
भनिसक्यो त, मेयरज्यूले भनिसक्यो त भाइ, भनिसक्यो त। अब सुन्नु न, अब यहाँको पानी हामीले त्यति लगे पनि यो पानी सकिँदैन क्या, त्यतिकै जान्छ।
हामीले मिटिङमा पनि बोलायौँ, हामीले यो हाम्रो कुरै अफिसमा पनि हामीले उहाँकै कार्यकक्षमा गएर पनि यो कुरा राख्न खोज्यौँ हामीले।
तपाईँ हामी मिल्यौँ भने के संसार बन्दैन र यो तपाईँ
तपाईँले के हुन्छ, हर्क सामाङ जति बोल्नुहुन्छ म पनि अधिकार, मसँग अधिकार छ भन्नुहुन्छ, म पनि जनप्रतिनिधि हो नि त। हर्क सामाङ बोल्नु चाहिँ गौरव मन नपाउने त कहाँ हुन्छ
हेलो सरहरू, अहिले मेयर साहब यता अगाडि जानु भएको थियो, मेयर साहबसँग बसेर
मेयर साहबलाई लिएर आउनु न।
हाम्रो हाम्रो कुरै सुन्नु चाहनुहुन्न।
भएन।
हामी ठाउँमा जाउँ, ठाउँमै बसौँ बरु होइन।
होइन, उहाँको कार्यकक्षमै गएर पनि हामीले यो कुरा गर्न खोजेको हो,
तर उहाँले हामीलाई टाइमै दिनुहुन्न, हामीलाई वास्तै गर्नुहुन्न, मान्नुहुन्न।
हामीले समय दिनुहुन्न क्या। हाम्रो अफिसमा पनि बोलाएर उहाँलाई हामीले पत्र पनि
यो हामीले यहाँ पनि बोलाएको
यहाँहरूको भनाइ सुन्नुहुन्छ, यहाँहरू धैर्य रहिदिनु होला, यहाँहरू चाहिँ
तर समय दिनुहुन्न।
यसको लागि हामी तपाईँ हामी सबै बसेर तपाईँहरूलाई हामी कुनै हालतमा कुनै हामी मेयर साहबलाई भनौँला।
अलिक सहनशीलता धैर्य रहिदिनु अवश्य।
अब तपाईँहरूलाई फेरि
होइन, त्यो भनौँला भोलि पर्सि गरौँला भएन होइन। अहिले यहाँ सहमति र सहकार्य हुनुपर्छ अनि काम गर्नु होइन।
अहिले त कहाँ तपाईँ कता जान्छ अनि अहिले
अहिले उहाँमा
कोर्डिनेसन गर्ने को हो त तपाईँहरू? यत्रोजना त आउनु भएको छ त, मेयरसँग कोर्डिनेसन गर्ने
अब यत्रो जान कहाँ कहाँ
कि त्यतिकै मेयरको पुछार मात्रै भएर
होइन, मेयरज्यूले तपाईँहरूले अभाव भयो भने म लान्न भन्नुभएको छ त।
सबै मेरै
मेयरले भनेको
नगरौँ भनेको।
उहाँलाई चाहिँ टेन्सन यही छ कि
सहकारी सहमति
धरानमा छ।
उहाँहरू त
लिडर को हुनुहुन्छ?
मेयर साहब हो, उहाँलाई
तपाईँहरू त
किन बोल्नु?
तपाईँ हिँड्नु न, तपाईँ
काम गर्नु
मेयरसँग कुरा गरौँ। हामी
हाम्रो आधिकारिक जवाब दिने मान्छे मेयर साहब हो।
नगरपालिकामा गएर सहमति गरौँ।
उहाँलाई पठाउनु, मान्छे हामी उहाँलाई पठाउनु सक्छौँ।
कि हामी त्यहाँ हामी आफै जानु? हामी आफै जानु?
के को आधारले बोल्नुपर्छ त्यसो भए? होइन, हामी चाहिँ काम श्रम गर्नु आएको, हामी श्रम
गर्नु त किन हामीसँग बार्गेनिङ गर्नु?
होइन, कहाँ म कहाँ बोलेको छु त? म त उहाँलाई भनेको, तपाईँले केही
मैले के भनेको छु नि,
हामी नबोलौँ भन्नु हुँदैछ।
तपाईँ 100%
तपाईँहरूले भनेकै कुरा भन्नु।
हामी पनि हर्क सरको त हामी पनि फ्यानै हो
हो सबै।
उता मुहानतिर होला मेयर साहब, त्यहाँ कुरा राख्नु।
श्रममा आउने मान्छेले यहाँ बोल्ने
हामीसँग भेट्नै चाहनु भएको छैन अहिलेसम्म।
श्रमदानमा आउनु हुनेछ, किन विवाद गर्नु होइन तपाईँहरूले?
मुहानमा छ, मुहानमा छ। माछा विभाग
पानी नदिने, ए पानी त नदिने भनेर त कुरै उठेको छैन। गत साल पनि उहाँले पानी लानुभयो होइन, ठिकै छ। अब जनताले त आवाज उठायो नि त। जसरी मेयर साहबलाई तपाईँले साथ दिँदै हुनुहुन्छ श्रमदाताले, त्यसरी हामीलाई पनि स्थानीयवासीले चाहिँ सोध्छ नि त, त्यो पानी कसरी दियो भन्ने कुरा होइन। लैजाओस् एकचोटिलाई, त्यो खेर गएको पानी हो, खाँदा केही हुँदैन भन्ने कुरो नै थियो हाम्रो होइन। त्यसरी मैले सरसल्लाह दिएँ साथीहरूलाई होइन। त कमसेकम अब यो भागटु भनेर उहाँले जुन अहिले बोल्दै हुनुहुन्छ, यो लाँदाखेरि पनि कमसेकम एउटा जानकारी स्थानीय सरकार छ हाम्रो होइन, स्थानीय सरकारलाई पनि पत्र नपठाएको अवस्था छ होइन। र यहाँ यो वन भनेको ठ्याक्कै यो 8 नम्बर, पहिला साबिक 8 नम्बर तपाईँको स्वाराको यो वन क्षेत्र पर्छ, यता सिमाना खैरेको पर्छ। त यो भनेको त हाम्रो अब यहाँ बारीहरू यतै छन् होइन, हाम्रो यहाँ खेल्ने ठाउँ, गाई गोठाला गर्ने ठाउँ होइन। पानी सबभन्दा आवश्यक त हामीलाई पानी भनेको यो माथि डाँडालाई हो होइन। त ठिकै छ, उहाँले त्यति जानकारी गराएर लाँदाखेरि पनि एउटा ठिकै हुन्थ्यो क्या, तर यसमा कुनै पनि जानकारी छैन। त आउने 60 फुट पाइप गाड्ने लाने, स्थानीय सरकार सरकारवाला नपत्याउने हाम्रो त्यो गुनासो हो। र यो पानी लाँदाखेरि लान दिने हो, तर यो पानी हामीलाई पनि हुने गरी लानुपर्छ भन्ने मात्रै मेरो गुनासो हो। पानी नदिने भन्ने कुरो चाहिँ होइन।
यसमा जस्तो तपाईँहरूले अलिकति राजनीतिक दृष्टिबाट पनि हेरेर कतै रोक्नु खोज्नु
होइन, यो मान्छे देख्ने बित्तिकै राजनीतिक हुन्छ र मेयर साहबको पछि मान्छे बुझ्ने मान्छेहरू के त्यो स्वतन्त्र मात्रै हो नि त, माओवादी होला, काङ्ग्रेस होला, एमाले सबै यो यस्तो काममा त लाग्नुपर्छ, जुट्नुपर्छ, मेरो पनि भनाइ त्यही छ। तर किनकि हामीलाई पनि हिजो जनप्रतिनिधि बनाएर पठाएको साथीले अब प्रश्न चिन्ह खडा गरे नि त होइन, त्यो पानी त गत साल पनि लग्यो, अब पनि लाँदैछ, के जानकारी छ भन्दाखेरि त छैन भन्नु पऱ्यो नि त।
तपाईँले अघि भन्नुभयो नि आखिर यो खेर गइरहेकै पानी हो, गत वर्ष हामीले त्यही भएर दियौँ, नसोधे पनि उहाँले लानु अब योचोटि चाहिँ सोध्नु पर्थ्यो भन्ने हो
दिएको। त्यही नै हो, सोध्नु पर्थ्यो। अब चाहिँ के भयो भने, कस्तो भयो भने अहिलेको चाहिँ अब स्थानीय यहाँ जनताको भनाइ चाहिँ के छ भने ठिकै छ, लानुहुन्छ भने हामीलाई पनि हुने गरी, हामीलाई पनि के कुरा दिने गरी लानुपर्छ भन्ने कुरा चाहिँ हो कि।
त्यो चाहिँ कसरी हुन्छ त स्थानीयको?
अब त्यो कसरी हुन्छ, उहाँले कसरी दिनुहुन्छ? अब हाम्रो माग हुन्छ, माग त धेरै राखिएला। अब
अघि एकजना यहाँ महिलासँग मैले कुरा गर्दा लिफ्ट गरेर हामीलाई पनि दिनु पर्यो।
यो त लिफ्ट गर्दा पनि तपाईँको दुई लिफ्टमा पुग्ने पानी हो नि त, टाढो छैन नि त। उहाँलाई यो ठाउँै थाहा छैन, खालि यता थाहा छ। तपाईँको हामीले अहिले खाँदै गरेको पानी पनि माथि स्वाराले खाँदै गरेको पानी पनि 1700 मिटर माथि फिट हामीले लगेको पानी हो नि त, हो होइन।
लिफ्टै गरेको
तर योभन्दा सानो पानी हो तपाईँको, यो चाहिँ खोलाको पानी भयो।
यही कुरो नि सर, आज फिल्डमा आएर यो काम रोक्ने गरी जुन खालको भइरहेछ नि होइन, यो चाहिँ नगरपालिकामै गएर मेयर साहबलाई भेटेरै तपाईँले यो कुरा राख्दा के हुन्थ्यो?
मेयर साहबलाई गत साल बोलाएको आउनु भएन नि त, पत्याउनु भएन, कुरो यहाँ छ नि त।
गत साल
पत्रै पठाएको हामीले आउनु भएन, वडादेखि यो पटक त झन् तपाईँको जानकारी छैन, दिएको छैन, कसरी बोलाउने त, के गर्ने कुरो त्यो छ नि त।
होइन, यो पटक चाहिँ, हुन्छ।
यो अपलिफ्ट गर्दा चाहिँ अब
उहाँहरू एक्कासी यसरी आएपछि मान्छेले चाहिँ यसरी पाइप बिछाउन थाल्यो भने चाहिँ हामीले आएर केही कुरा राखौँ भन्ने कुरा नियतले आएको हामी त्यस्तै।
अपलिफ्ट गर्दा चाहिँ अहिले आफै गरिराख्नु
यो चाहिँ कति नम्बर वडा हो तपाईँको?
यो 20 नम्बर हो यो।
हस्, धन्यवाद सर।
धरानकै महानगरपालिका।
खानेपानी।
दोस्रो प्रोजेक्ट यसरी सुरु भइसकेको अवस्था तपाईँहरू देख्न सक्नुहुँदैछ। जाँदै जान्छ।
ए यो यत्रो ग्याप।
ऊ यहाँ तल
ए त्यहाँ नजिकै त रहेछ।
यहीँ हो।
तल ढुङ्गा छ नि,
यो चाहिँ
हामी 5 बजी नै भनेर कुन्ता पारेर हिँडेको।
यहाँ पाइप तान्दै।
ए उयोमा
मेसिन चाहिँ
ए
किराँतीको बच्चाहरू आए पनि यहीँकै हुँ होइन, त्यो विरोध होइन।
त्यही त। हजुर
सबले आफ्नो गुनासो गर्नु पाइन्छ पाइँदैन, मनको कुरा राख्नु पाइन्छ पाइँदैन, पाइन्छ नि त होइन।
पाइन्छ पाइन्छ, राख्नुहोस् राख्नुहोस् मजाले खुलेर।
अब यो वरिपरिको जनता यही घाँस दाउरा गर्छन्, यही पानी खान्छन्, यही सिमरा टिप्छन्, बस्छन्, वन जङ्गल बचाउँछन्। अनि यो पानी चाहिँ पोहोर चाहिँ गएर सघायो, आफू हामीले पनि सघायौँ गएर। अहिले यहाँको वडा सदस्यहरूसँग, यहाँको चाहिँ सामुदायिक वनसँग, खानेपानी समितिहरूसँग यसो भेला गरेर चाहिँ ल है यति पानी हामीले यस्तो यस्तो ठाउँबाट यति लान्छौँ भनेर भनिदिनु भएको भए अब यहाँ त वार्ड कार्यालय घेरा गरे यहाँको जनताले। वार्ड कार्यालय त मैले मेरो साहबले भनेको छु, केही गरिदिन्छन् केही भन्छन् होला भन्छन् होइन।
अनि माथिको आदेश आएको छ भन्ने सुनिन्छ त, अनि खै पो नि त तपाईँहरूलाई थाहा छ।
माथिको आदेश भनेको कस्तो हो? त्यो आदेश सादेश त हामी केही पनि जान्दैनौँ, हामीलाई आदेश पनि चाहिँदैन, केही पनि चाहिँदैन।
उहाँहरूको मान्छे पो उता छ।
तर सहकार्य गर्नु पर्यो नि त, जनताको छन्ने आवाज पनि सुन्नु पर्यो।
तपाईँहरू पनि धराने जनता, हामी पनि धराने,
हामी पनि मेरो पनि दुई तले घर तिन तले घर त धरान 11मा उहाँ भान्जीले थाहा छ त,
मिलेरै खाने
अनि
मलाई पनि खानुपर्छ नि। तर म यहाँ बसेर यहाँको मान्छे जनताको हकितको लागि पनि बोल्नु पर्यो नि त, चेली पर्दैन।
पर्यो।
हामीले दिँदै नदिनु, लाँदै नलानु भनेको त होइन त। दिएको छु त मैले पनि पाइप बोक्नु गएको छु डाँडा घरमा, कुरा त्यो हो क्या।
मुहानमै
त्यसले गर्दाखेरि मेयर साहबले समाधान गर्नुपर्छ क्या, स्थानीय जनताको समस्या सुन्नु पर्यो, बोल्नु पर्यो।
मुहानदेखि तल कि मुहानमै?
ल यति लान्छु यति लाँदिनँ, गर्छु केही गर्छु भन्नु पर्यो नि त। उहाँ काठमाडौँमा तपाईँ मेरामसीको पानीको विषयमा हजुरले त खटाल सुन्नुभएको
अब त्यही समस्याको समाधानको लागि आएको हो होइन। कुरा त सबैले पर्ने हो, पर्ने हो, एकअर्काले विरोध चाहिँ नगर्नु पर्ने हो।
हो, सबैले बुझिदिनुपर्छ। हजुरले विरोध गरेर यहाँको जनताले होइन,
अब
पार्टीको
पार्टीको होइन।
यही खोला हो नि।
ए त्यहाँ अल्झेको
बिसायो होला नि, बिसाउ है भन्नुपर्छ यस्तो पुग्दा त एकजनाले
यो पानी जति
अगाडि र पछाडि चाहिँ दह्रो मान्छे चाहिँदो रहेछ क्या पाइप बोक्नुको लागि।
होइन, अब हेर्न नि
लु बाजे छोडिदिनु छोडिदिनु।
म घरिघरि बरु यता काठमै लाउनु ठिक छ, अड्किन्छ झोरमा।
ल यसरी काम हुँदैछ है।
धेरैजनाले काठ लाउँदा हुन्छ क्या, फेरि होटलको मान्छे हुन्छ। हो त्यहाँ त समाइहाल्नु नानी, हो त्यहाँ हो समाइहाल्नु।
पानी पुगिन्छ अहिले आफै। यहाँ त सिमसार पो रहेछ त नि।
छोडिदिनु सक्नुहुन्न नि त, उयो एकछिन मात्रै हो।
हुन्छ।
क्षेत्रमा नि तपाईँलाई ठाउँ थाहा छैन, आगो लाग्यो कसले मार्यो? हाम्रो यो क्षेत्रको साथीहरूले मारे, बजारले मारेको छ। हामी त भिडियो खिच्यौँ भनेपछि यो ठाउँमा हामी 5 पुस्ता हो। यो पानीलाई हामीले कसरी दिनु? हामीलाई तपाईँले श्रमदातालाई थाहा छैन।
होइन, यो यस्तो छ, भइसक्यो पानी
हामी पनि यहाँ धरानको जनता हो क्या दाजु, श्रमदाता जनता हो हामी जनता हो क्या, श्रमदाता होइन।
20 नम्बर वडावासीहरू उहाँहरूको केही माग छ, उहाँहरूलाई पनि आवश्यक छ, खानेपानीको आवश्यकता पर्छ भन्ने कुरो जानकारी दिनु भएको छ। हामीहरू साथमा भेट्नलाई तल जाँदै हुनुहुन्छ। फेरि पाइप पनि तान्दै हुनुहुन्छ।
अनि यहाँ हुनुहुन्छ होला, हाम्रो मेयर सर यहाँ हुनुहुन्छ होला है?
एकछिन यहाँ उहाँलाई साथीहरूलाई एकछिन यहाँ
अझै पऱ्यो।
त्यही त मैले अघि भनेको, उयो माथि बसौँ न भनेको। कुदेको हो क्या? ओर्दै ओर्दै गरेको गरेको छ अनि त्यसरी कहाँ पछ्याएर
आउँछ उता म कुद्दैछु।
तपाईँहरूलाई जिताएको त हामीले हो नि त, जिता भन्दा त्यो त तपाईँको जस्तो मेयरको जस्तो पारा भइगयो नि, तपाईँ पनि मेयर जस्तै कुरा गर्नु थाल्नुभयो त।
मैले जिताएन भनेको
जिताएको त हामीले हो नि त, होइन दाजु?
ए बाबा,
तपाईँलाई थाहा छैन मैले कति सपोर्ट गरेको भनेर। त्यो कुरा नगर्नु न त्यस्तो खालको।
अब मेयर साहबलाई खोज्दै आउँदैछौँ हामी, तिमीहरू पछि पछि आउँदै कुरा गर्छौ, बोल्छु, कुरा काट्छौ।
तैँले तिमी कहाँको पाँच पुस्ता भन्नुभयो मलाई?
अनि
हामी नेपाली जनता हो दाजु, म धरानको हो, म पनि बसेको छु 20-30 वर्ष दाइ।
हो तपाईँलाई हो जानु। मैले के भने श्रमदाता नबोल्नु तपाईँहरू, हामी मिलाउँछौँ भन्दैछु त।
किन नबोल्नु? जनता बोल्नु पर्यो नि, जनता हामी झन् नेपाली जनता होइन, हाम्रो अधिकार छैन बोल्नु?
अब यहाँ
अधिकार कसले?
सुन्नु, यो अहिलेको अधिकार चाहिँ के खोज्न आउनु भएको अहिलेको अधिकार त पानी खोज्न आउनु भएको हो नि त, होइन?
तपाईँहरूले जनप्रतिनिधिहरू भएर त्यसरी बोल्ने हो जनतासँग?
यहाँ सुन्नुहोस्, अहिले तपाईँ पानी खोज्न आउनु भएको होइन, तपाईँलाई पानी नदिने भनेको छ यहाँको मान्छेले, दिने, तर कसरी दिने?
प्रतिनिधि भएर हामी जनतासँग त्यसो बोल्नु सुहाउँछ? तपाईँलाई सुहाउँछ दाइ त्यसरी? हो, तपाईँ नबोल, तिमी कहाँको मान्छे भन्नु त कसरी भयो त?
मेयरसँग हामी कुरा गर्छौँ, तपाईँहरू के बोल्दै आउनु, हामी सुन्दैनौँ।
कहाँको मान्छे अरे?
हामी
कहाँको मान्छे भन्नु के बोल्नु हामी?
प्रतिनिधि जनता बिना प्रतिनिधि भएन,
छलफल छलफल
छलफल हो तपाईँ।
जनता प्रतिनिधि बिना हुँदैन।
प्रतिनिधि भएर तपाईँहरूले यो शब्द बोल्नु मिल्दैन दाइ, हामी श्रमदाताहरूसँग।
मैले एउटै कुरा भनेको, श्रमदाता आएको मान्छे नबोल्नु, हामी बोल्छौँ भन्दैछु त, बाटोभरि भन्दैछु।
यो त अन्तर्वार्ड एउटा वार्डभित्रको कुराहरू,
तपाईँ कहाँको देशको कहाँको मान्छे
नबोल्नु अरे, हामी जनता हौँ, प्रतिनिधि जनता बिना हुँदैन, जनता बिना प्रतिनिधि
वार्डभित्रको कुरा, वार्डदेखि पनि अन्तर्वार्डको कुराहरू छ।
यहाँ त हामीले मेयर साहबलाई भेटेर कुरा
त्यसले गर्दाखेरि वार्डभित्रको मान्छेहरू चाहिँ बोल्नु, बस्ने, छलफल गर्ने भन्ने कुरा हो।
भोट माग्ने बेलामा
भेटेको, उतादेखि भेटेको, तल
ठिक छ त दाजु, तर उहाँले तिमी कहाँको मान्छे भन्नुहुन्छ हामीलाई?
वार्डदेखि अन्तर्वार्डभित्रको मान्छेहरू कुरा गर्ने कुरा आउँदैन।
त्यसरी गर्न हुँदैन भन्ने चाहिँ अधिकार कसरी पाउनु
यहाँ भेट्नुहुन्छ, कुदै कुदै गर्छ अनि
नबोल्ने हामी अधिकार श्रमदाताहरू कोही नबोल अरे हौ।
लाउनुहुन्छ
जाँदै गरेको के भएको?
भोट माग्ने बेलामा त त्यही जनता चाहियो नि त, होइन?
हामीले भोट हाल्नु भएन।
के भएको त?
पछि चाहिँ प्रतिनिधि जितेर गइसकेपछि चाहिँ बोल्न
के भएको?
होइन, मलाई के भन्नु त, मैले त मेयर साहबसँग भेटेर कुरा तत्काल छिटो खाना
नपाउनु,
देशको लागि तपाईँहरूले पनि
गरौँ पो भनेको त।
भन्नु अधिकार कसरी तपाईँहरूको प्रतिनिधि भएर
उसलाई त भेट्नु त हिँडेको त, कसले चाहिँ नभेट्ने त हिँडेको त? अनि के भयो दुईजनाको?
देशको त आफ्नो सहयोग आएको छ, तपाईँहरूले सहयोग आएको छ, तपाईँहरूको प्रतिनिधि भएर तपाईँहरू
जनताले
आज तपाईँलाई म रिक्वेस्ट गर्छु होइन, सुन्नु न, रिक्वेस्ट गर्छु।
बोलेको राम्रो भएन दाजु, बोली राम्रो भएन।
हामी श्रमदातामा आएको मान्छे तपाईँहरू यसरी
अनि के नबोल्नु भन्नुभएको त?
कसरी नबोल्नु?
बाहिर बोल्नु भने नि, बोल्नु भयो भने
अब तपाईँहरू आवेशमा आउनुहुन्छ झगडा तरिकाले।
बाहिर भित्र बोल्नु
तपाईँहरू आज
तपाईँ हामी धरानमा
तपाईँ पनि श्रमदाता हो, हामी पनि श्रमदातै हो।
आजको माग त पानी हो नि त, होइन? पानी हो नि त।
सोचेर जाउँ भने तपाईँ पनि
हामीले
राम्रो
श्रमदाता नै हो।
गत सरकारको पानी हामीले लानु पऱ्यो नि, तर अहिले पनि पानी नदिने भन्ने कुरो होइन, तर हामीले चाहिँ मेयर साहबसँग कुरा
विचार गरेर आउँ भने हामीलाई नबोल्नु भन्ने अधिकारै छैन तपाईँको। तपाईँको सिधाए लागेको छैन, पानीको बिजुली आएको छैन।
तपाईँहरू नबोल्नु भनेको कारण चाहिँ के? तपाईँहरू नबोल्ने, सम्बन्धित मान्छेसँग नगरपालिकासँग बोल्ने स्थानीय
हामीले खोज्नु परेन, यो हामीले खोज्ने हामीले होइन, हामीलाई सोध्नु हामी
किन त्यसो
जनताहरू हो, त्यो कुरा हो क्या।
ए हामीले नि पाउँछ, तपाईँहरूले नि पाउँछ,
तपाईँहरू बोल्ने अधिकार अहिले चाहिँ के अरे पाउनुहुन्छ, तर पछि
प्रतिनिधि भएन।
हामीले पाउँछ, तपाईँहरूले नि पाउँछ।
तपाईँहरूले बोल्ने भनेको होइन।
हामीलाई तपाईँहरूको ठाउँमा पानी छ
सम्बन्धित नगरपालिका, तपाईँ नगरपालिकाको सम्बन्धित मान्छे हो होइन भनेदेखि नगरपालिकासँग बोल्ने हो।
होइन, तपाईँ त होइन नि त, तपाईँ पनि त होइन नि नगरपालिका सम्बन्धित।
म नगरपालिकाभित्रकै मान्छे हो, नगरपालिकाभित्रको मान्छे।
त्यो नगरपालिकाभित्रको मान्छे यहाँ सुन्नु, तपाईँ नगरपालिकाभित्रको मान्छे रहेछ, तपाईँ नगरपालिकाभित्र बस्दाखेरि कति पानी खानुहुन्छ?
त्यसले गर्दाखेरि नगरपालिकाको मान्छे हो भने मात्रै तपाईँ बोल्ने हो।
बोलेर जितिँदैन,
पानी म खान्छु,
खानु त हुन्छ नि त पानी त।
नबोल्नु
पानी खान्छु, म मेरै वार्डको पानी खान्छु, मेरै स्रोत साधनको खाने हो।
अनि के त?
प्रतिनिधि भएर तिमी कहाँ?
हामी त हामी
हामी पाँच पुस्ते हो, किन बोल्छ?
अनि तपाईँ नि नगरपालिकामा त पानी त खान्छ त, आमा खाँदैन तपाईँ पानी।
स्रोत साधनको म आफै खाने हो,
तर पनि हामी काका भयो निरातो मुलुकमा बोकेर जाने पानी,
म आफ्नै वार्डको स्रोत साधनको खाँदैछु। छलफल गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ, मेयर साहबसँग भन्नु खोजेको मात्रै हो, होइन?
हामी नेपाली जनता दाइ, तपाईँहरू
निरातो मुलुकमा बोकेर जाने पानी खाउन त हामी सबैजना बाँडेर काका कुन धरान छ।
जनतालाई मिलाएर राख्ने, जनताको खुसी बनाउने त्यही हो
नबोल्नु भनिसकेको छ हाम्रो मान्छेलाई, नबोल्नु। यहाँ विरोध भन्दा पनि हामीले के मेयर साहब कुरा राखौँ भनेर आएको मान्छे होइन। तपाईँहरू हाम्रो पनि मान्छे 30-35 जना यहाँको आएको छैन।
हामी सबै एउटै हो, जनता प्रतिनिधि नै एउटै हो।
झगडा गर्नु हुँदैन, किनभने बोल्ने होइन क्या, पाइप बोकिरहेको छ, चोरलाई के गर्नुपर्छ भन्दै झरिराख्नु भएको छ त्यहाँ।
किन झगडा गर्नु? के हामी टाउको फुटाफुटी गर्ने दाजु? तपाईँहरूले यहाँनिर दिदी बहिनीले के भन्नुहुन्छ? यो पहिला नै खेदाउनु पर्थ्यो, पहिला पनि खेदाएको हो, आज पनि खेदाउनु पर्थ्यो अघि नै भनेर भन्दै आउँदै हुनुहुन्छ त। मेयरले खेदाएर के पाउनुहुन्छ तपाईँहरूले? होइन, मेयरले खेदाउनु अरे, पहिल्यै खेदाएको अरे। तपाईँहरूले सिँचाइ लाउनु पर्यो कि बिजुली लाउनु पर्यो, अनि पो दिन नदिनु त पानी।
तपाईँले होइन अहिले बोलेको सुन्नु,
तपाईँको ग्रुपको मान्छेहरू दिदी बहिनीहरूले मेयरले खेदाउनु पर्यो अगाडि नै, पहिला पनि खेदाएकै हो।
तपाईँले झगडा लाउनु भएन नि त। हाम्रो मान्छेले झगडा लाउनु भएन, झगडा लाउनु। यहाँ सुन्नु नि, अब फेरि मेयरलाई अघि नै हामी यहाँ सुन्नु न, मेयरलाई अघि नै हामीले माथि भेटौँ भनेको नभेटेर उहाँलाई पछ्याउँदै जाँदैछौँ, भेटेको छुइनँ। त्यो खोज्नु हिँडेको त हामी मेयर साहबलाई। तपाईँलाई त हामी बातमा आएको छैन नि त, तपाईँहरू त हाम्रो पछि पछि बाध्य आउँदै हुनुहुन्छ।
नगरपालिकाकै हो रे त, तपाईँ त नगरपालिकामै नोकरी गर्नुहुन्छ अरे त।
तपाईँको छैन भानुचोकको मान्छे उता छैन प्याक प्याक भइराखेको मान्छेलाई पनि मैले हेर्नु कि पर्दैन।
यो खानेपानी योजनामा त उपेक्षित छ नि त सुहारा मेयर साहब। उपेक्षित छ त।
अब तपाईँहरूले कुनै दिन माग गरेर आउनुभयो
होइन? गत साल हामीले तपाईँलाई हाम्रै कार्यालयमा भनेको थियौँ, बोलाएको थियौँ, तपाईँ आउनु भएन, टाइम दिनु भएन हामीलाई।
सुन्नु न, त्यो त मेरो पनि बाध्यताहरू धेरै होला नि त, कामहरू के के हो गुजुङ गुजुङ हुन्छ होइन। के छ भने सुन्नु है राम्रो, तपाईँहरू कुनै दिन माग लिएर आउनु भएको छैन है। म कहाँ आएको छैन सुहाराको मान्छे, खैरेतिर मैले पाइप दिएँ है, अस्ति भर्खर काटिदियो, जस काट्ने जलाउनेलाई पनि अब म चाहिँ धन्यवादै दिन्छु, त्यो पनि नगरवासी नै होला होइन, नगरवासी नै होला। राति राति जङ्गलमा सुतेरै मैले चाहिँ डढेलो निभाइराखेको पनि यहाँले देखिराख्नु भएको छ, केही छैन, म गर्छु होइन, मेरो काम गर्छु। यता दिउँ यता दिउँ उता दिउँ, तपाईँहरू न पाइप माग्नु आउनुहुन्छ होइन, न योजना माग्नु आउनुहुन्छ, केही त माग्नु आउनुहुन्छ।
होइन, तपाईँसँग भेट्ने कोसिस गरेको थियौँ, तपाईँले
म त खोलाखोलीमै भेटिन्छु हौ।
होइन, तपाईँले भेट्न
अब यो पाइप तपाईँहरू व्यवस्थित तरिकाले लानुहोस् के, व्यवस्थित तरिकाले लानुहोस्, व्यवस्थित तरिकाले गरेर लानुहोस्, पाइप गाडेर लानुहोस् जङ्गलमा।
हामी मेयर साहबसँग कुरा गर्दैछौँ नि, तपाईँहरू
जङ्गल डढेलो लाग्दैछ, डढेलो लाग्छ, डढेलोले जल्छ भने उ गरेर
सुन्नु न,
हामी पनि स्थानीय हो, हामी पनि स्थानीय हो।
मेयर साहबसँग बोल्नु न, अरूसँग नबोल्नु। मेयर साहबले बोल्छ अधिकारी कुरा।
डढेलो जाँदा मार्नु भएन, निभाउने हामी नै हो।
हो हो, राम्रो गर्नुभयो।
हिजो अस्ति डढेलो गएर च्यामिरे भन्ने ठाउँमा अनि किन उहाँले त्यसरी कुरा गर्नुभयो?
राम्रो गर्नुभयो है।
यदि
उहाँले के भयो भन्ने कुरा छैन, मैले के भएँ भने भन्ने कुरा हो।
विवाद गर्ने
तपाईँहरू सुन्नु न, तपाईँहरू मसँग कुरा गर्न आएको कि श्रमदातासँग? तपाईँहरूले सुन्नु, आइलाग्ने जाइलाग्ने कुरा हुँदैन है बहिनी।
श्रमदाताहरू त हामी माथि आइलाग्छ भने हामी चाहिँ चुपचाप बस्ने त?
हुँदैन।
किन यसरी?
सबैजना मिल्नु पर्यो।
हामी पनि पानीदेखि एकदम एकदम उपरेर बसेको मान्छे हो कि, पीडा पीडा पीडा, पानी पीडा थपेर बसेको मान्छे हो।
बोले है त।
किन बोल्नु भयो त?
सुन्नु न, सुन्नु न, फाल्टो मान्छे होइन, श्रमदाता बोलेको छ होइन, विकासका लागि योगदान गर्ने बोलेको छ। तपाईँ मसँग मेरो कुरा सुन्न आएको कि श्रमदाताको? यता सुन्नु न बहिनी, गर्नुपर्छ, तपाईँहरूलाई सहयोग मैले नै गर्ने हो, अर्को मेयर छ त। सुन्नु न, सुन्नु न, गर्नु धन्यवाद छ त तपाईँलाई, धन्यवाद छ त।
होइन, गर्दा पनि उल्टो लान्छना लागिदिनुहुन्छ, त्यसैले चाहिँ अलिकति
सुन्नु न,
रातभरि दुःख गरेका छौँ, तर उहाँले फेरि उल्टै डराइदिनु भयो भन्दाखेरि चाहिँ गुनासो भएको हो।
सुन्नु न, यता सुन्नु, यता सुन्नु न, यता सुन्नु, यता सुन्नु।
मेयर साहब पनि हामी जस्तै मान्छे हो, हामी जस्तै मान्छेले नै भोट दिएर जितेको।
तपाईँ नबाज्यो कि तपाईँहरू यहाँ श्रमदाता पनि नबोल्नु, दिदी उता पनि नबोल्नु भन्नुहोस्।
के कुरा गर्नु भएको? मेयर पनि अनि के श्रम गर्नेहरू अनि
यसो गरौँ, सुन्नु यहाँ, अब एकछिन 2 मिनट याद गर्नु है। मैले अघि के भने भन्दाखेरि तपाईँहरूको हरेक समस्याको समाधान गर्ने आधिकारिक व्यक्ति म हो। 3 वर्षपछि अर्को कोही आउला, ठिक छ, तर त्यतिन्जेलसम्म मै हो। त्यसले गर्दा कुन पार्टीले तपाईँलाई के भन्यो, कुन समूहले के भन्यो है, कसले के भन्यो, कसले तपाईँलाई भेला गरेर त्यहाँ यसो गर्नुपर्छ भनेर भन्यो भन्ने भन्यो भनेन, त्यो ठुलो कुरो भएन। तर तपाईँहरूको अन्तिममा आइपुग्ने भनेको तपाईँहरू म कहाँ हो, म कहाँ नै हुँदैन, होइन? अब यो अर्थमा मैले के भन्न खोजेको मात्रै भने 20लाई हामीले के गर्यौँ भन्ने प्रश्न अघि भर्खर दाइले पनि गर्दै हुनुहुन्थ्यो, यो चाहिँ उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो, होइन? उहाँले के गर्यो मैले सोधेँ, उहाँले प्रश्नको उत्तर दिनु भएन है। म आइसकेपछि 20मा के के भयो? साबुन फ्याक्ट्री बन्दैछ 20मा, बेसार फ्याक्ट्री बनेको छ, होइन? हो कि होइन? सुम्नीमा पारुहाङको छैन विशाल प्रतिमा हामी बनाउँदैछौँ है, बनाउँदैछौँ।
त्यो सुम्नीमा पारुहाङ परेर छेउमा भयो मेयर साहब, त्यो त त्यो पल्लो छेउको राई बस्तीमा हुनुपर्ने, राई बस्तीमा हुनुपर्थ्यो के,
त्यो तपाईँले यता बनाउनु नि त, म चाहिँ त्यता बनाउँछु, तपाईँले यता बनाउनु, होइन? यता सुन्नु न, सुन्नु न, ए बहिनी तपाईँ बाँच्न आउनु भएको हो?
हुनुपर्छ। होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन।
त्यस्तो कुरा नगर्नु नि त बहिनी। बहिनी तपाईँहरूको प्रमुख हो है म फेरि, त्यो पनि याद गर्नु।
हाम्रो पनि हाम्रो कुरा राख्नु त पाइयो नि त। मैले बुझेको नबुझेको कुरा त राख्नु परेन।
तपाईँहरू नगरवासी हो, तपाईँहरूको प्रमुख हो म, अलिकति याद गर्नु त्यो पनि। मैले यत्रो राम्रो भन्नेहरू तपाईँ बाँच्न आएको?
होइन, बाँच्न आएको होइन मेयर साहब, म बाँच्ने
यो खोला खोलीको अधिकार सरकारको हुन्छ, व्यक्तिको हुँदैन, बुझ्नुभयो?
बाँच्न आएको होइन, हामी पनि सहमतिमा आएको हो के, सहमति गर्न आएको।
खोला खोलीको जङ्गलको अधिकार सरकारको अलिक याद गरेर बोल्नु।
हामी पनि पानी खाने पानीको हाहाकार परेको मान्छे हो।
त्यस्तो हुँदैन है।
चुप।
सुन्नु न, तपाईँले सम्झाउनु बहिनीलाई,
अब ठिकै छ।
योजना माग्न आउनु न, होइन?
अब हामी
के गर्नुपर्ने मैले सहयोग कहाँ भनिदिनु पर्ने, प्रदेशमा भनिदिनु
हामीले भनेको छौँ त यहाँ सोएर
हाम्रो
खै त आउनुहुन्न।
काकाकुल अवस्थामा छ, यो पानीलाई लिफ्टिङ गरेर आउने सिस्टम बनाउने हो कि
अनि अफिसमा आउने हो कि जङ्गलमा आउने हो त?
ल सर,
होइन?
अफिसमा नआउनु, अफिसमा आउनु न, अफिसमा आउनु।
हाम्रो 20 नम्बरको लागि पनि, हाम्रो 20 नम्बरको लागि पनि तपाईँले खानेपानी लगायत, अब खानेपानी लगायत हाम्रो समस्याहरू हजुरले अब समाधान गरिदिनु पर्यो।
ठिक छ त, म तपाईँ कुरा बुझ्ने मान्छे जस्तो मैले लाग्यो, होइन? ठिक छ, तपाईँको समस्या के छ अफिसमा आउनु, होइन?
अब पहिलो कुरा
तर जङ्गलमा बाँच्नको लागि आउँदाखेरि त यसरी बाँच्छ नि त, सबै मान्छे रिसाएका हुन्छ।
ल हजुरले भेट्ने समय दिनुपर्छ, अफिसमा भए पनि समय दिनु पर्यो।
समय दिनु पर्यो, हामी आउँछौँ।
तपाईँ बिजी चाहिँ बिजी होइन, बिजी चाहिँ बिजी हुनुहुन्छ थाहा छ, तर अब भेट्ने चाहिँ समय दिनु पर्यो।
बैतडीको मान्छे आएर भेट्छ मलाई, तपाईँले नभेट्ने कुरा के छ? ल ल है त, ल अलिक सघाउनु पनि पर्यो, ल है त, ल हुन्छ, ल सघाउनु पर्यो।
एकदम हामी पाउँछौँ।
ल तपाईँहरूको माग के हो मलाई अफिसमा भेट्नु। ल यो जङ्गलमा आएर यसो भन्दा चाहिँ यस्तै भन्छ क्या मान्छेले, के भन्छ भन्छ। ल ल ल जाउँ, ल जाउँ,
सबै धरान नगरपालिका हो, सबै
ल हिँड्नु हिँड्नु, हामी
नगरपालिकाको पनि वल्लो छेउमा कुनामा छौँ, अनि कुनामा बसेर जुनामा खान्छौँ, अनि त्यही भएर हेप्नुहुन्छ सबैले। त्यस्तो हेप्नु भएको।
त्यस्तो भन्नु हुँदैन नानी।
हाम्रो स्थानीय स्रोत साधन चाहिँ चुपचाप लगिराख्नु भएको छ। हामी चाहिँ जहिले पनि चुपचाप, भोलि अर्को आउला, फेरि अर्कोले के लगिदेला, अर्को आउला, अर्कोले के लगिदेला, हामी चाहिँ नाङ्गै बस्नु कि त हामीलाई पनि छुवाएर लानु पर्यो। कुनै पनि खोइ त नि, अनि त्यो कुरा भएन साथी।
प्रतिनिधिहरू कता जानु?
सत्य ओ सत्य सत्य।
र वडा अध्यक्षले तपाईँ आफैले यो समस्या के अरे समस्या समाधान गर्नुपर्छ। तपाईँले मान्छे उठाउनु भएको छ है, तपाईँले मान्छे उठाउनु भएको छ, प्रमाण छ मसँग, प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ मसँग, प्रमाण छ मसँग।
समस्याको समाधान होइन मेयर साहब,
ल काम रोकिँदैन, जेसुकै गर्नुहोस्। के गर्नु छ तपाईँहरूले?
माथि पानी
के गर्ने अरे?
पानी
किन रोक्ने? ल हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हामी हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ। तपाईँले मिलाउनुपर्छ, हामी हेर्छौँ। ल यता लु त कतिको रहेछ होइन, हामी हेर्छौँ, हामी हेर्छौँ। ल ल ल ल, काम सुरु हुन्छ, आउनु। हुँदैन त्यसरी, हुँदैन। ल के गर्नुहुन्छ हेर्छु, हुँदैन।
सल्लाह सल्लाह गर्नुपर्छ, सल्लाह गरौँ ल।
सल्लाह गर्नु त पाउँछ।
जनप्रतिनिधिलाई बोल्नु जाऊ, जनप्रतिनिधिलाई बोल्नु जाऊ, अरू होइन, केही नगर।
सल्लाह गरौँ ल, सल्लाह गरौँ, सल्लाह गरौँ ल, सल्लाह गरौँ। यता यता आउनु, यता यता आउनु, यता यता आउनु, यता आउनु त, सल्लाह गरौँ, सल्लाह गरौँ ल, सल्लाह गरौँ ल। आउनु नि ल, यहाँ आउनु ले, यहाँ आउनु। बाँच्नुको लागि तपाईँहरू आउने हो होइन? ल सल्लाह गर्नुहोस्, ल आउनुहोस्, ल यहाँ सल्लाह गरौँ, ल ल गरौँ।
अलि यता निस्किनु, यता बहिनीहरू विशेष गरी यता आउनु, यता समूहमा जानु, समूहमा
परिचय दिएर भन्नु,
किन पर्छ पर उताबाट समूहमा जानु, समूहमा जा, समूह बहिनी समूहमा जानु, समूहमा जानु।
अरू नबोल्नु है, अरू नबोल्नु।
हल्ला नगरौँ है, हल्ला तपाईँ जस्तै होला नि त म पनि होइन, तर यो पानीको लागि नि गत साल पनि हामीले कसैले पनि आवाज नउठाएको कुरा हो होइन।
हल्ला चाहिँ नगरौँ है।
हो, यसपालि किन उठाउनु भयो त?
ठिकै छ, खेर गएको म होइन, मलाई बोल्न दिनु न, अनि मैले सुन्न, मेरो कुरा सुन्न। अब ठिकै छ, यो खेर गएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन।
हो, ठिक छ त।
अनि के गर्यो भने लैजाओस् भन्ने छोडिदियो, यो कुरा नउठाउँ, प्रश्न चिन्ह खडा भएको यो।
हो
तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त, हामीलाई पनि भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भन्ने।
हो, ठिक ठिक, हो हो
तर यसचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानीलाई त कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुनवाई भएन, किन सोधेन भन्ने यो कुरा हो।
हो।
अब त्यसले गर्दाखेरि एउटा गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन, तर तपाईँको त्यस्तो खरो विचारले चाहिँ के भयो भने लान्छौँ लान्छौँ भन्दाखेरि त हामी दिन्न भन्ने त एउटा हुन्छ नि त।
ए त्यसो भए त ठिकै रहेछ त, ठिकै रहेछ त। यता सुन्नु न, यता सुन्नु, अब म बोल्छु ल है।
तर
मैले उहाँलाई पत्र पठाएँ होइन, इन्जिनियर सहित मैले पत्र पठाएँ।
पत्र हिजो आयो, अन्तिममा हिजो आएको काम त अस्ति नै भयो नि त।
सुन्नु, इन्जिनियर सहित मैले पत्र पठाएँ। सुन्नु न, पत्र मैले पठाएँ। उहाँले हिजो अफिसमा मैले तपाईँहरूलाई बोलाएको थिएँ होइन। वार्ता भन्ने चाहिँ अफिसमा हुन्छ क्या, जङ्गलमा त हुँदैन नि त होइन। जङ्गलमा वार्ता त हुँदैन। हेर्नुहोस्, अफिसमा बोलाउँदा एकछिन ल, अब एकछिन सुनौँ ल।
नबोलौँ न, सुन्नु न।
अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त होइन, अब ए के अरे नगरेको हो त, गरेको हो। अब यहाँ सुन्नुहोस्, स्थानीय सरकार प्रमुखको जिम्मेवारी, चाहे त्यो सोह्राको मान्छे हो, चाहे त्यो नै तपाईँको ज्यामिरेको मान्छे हो, त्यहाँभन्दा उताको मान्छे हो, सबै मान्छेलाई पानी खुवाउने जिम्मेवारी मेरो हो कि होइन? हो। म के गर्न खोज्दैछु? पानी खुवाउनु खोज्दैछु होइन। अनि पब्लिकलाई पानी, पब्लिक भनेको यहीँको मात्रै हो त, मेरो पब्लिक होइन नि होइन, यहाँको मात्रै त होइन, धरानको पनि हो। जुन धरानमा 7 दिनदेखि पानी आएको छैन होला, के भइरहेको छ त्यहाँको पनि हो नि त होइन। त्यसलाई पानी खुवाउनका लागि म लाग्दाखेरि होइन तपाईँहरूले सहयोग गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीबाट चुनाव जित्नुभयो अथवा कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्नेसँग म सरकार राख्दिनँ होइन, सँग म सरकार राख्दिनँ। तर तपाईँलाई पनि प्यास लाग्छ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ मै जस्तो मान्छे हो भन्ने कुरा हो ठुलो। अनि त्यसरी चाहिँ पानी लाँदै गर्दा होइन, अब यहाँहरूले चाहिँ नि अब यहाँ तलतिर पनि मैले राम्रो सम्झाउँदा सम्झाउँदै बुर्क बुर्क उफ्रिने मान्छेहरू दुई चारजना होइन बहिनीहरू हुनुहुन्थ्यो, केही छैन, त्यसलाई पनि मैले मानेको छु है। अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। जेसुकैको समस्या होस्, चाहे त्यो सडक होस्, खानेपानी होस्, बिजुली बत्ती होस्, विद्यालय होस्, सबै कुराको समस्याको समाधान गर्ने अन्तिममा तपाईँहरू आउनुपर्ने मै हो। त्यसले गर्दाखेरि होइन मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ। र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नुभएर चाहिँ फोन गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्ने छ, सुन्नु न, त्यसो गर्नु हुँदैन।
सर मेयर साहब एकचोटि ब्लेन हाल्नु न, यसरी ब्लेन त्यसरी त मिल्दैन नि त। अब तपाईँले पनि थाहा छैन तपाईँलाई पनि होइन, त्यत्तिकै मान्छे उठायो भनेर त मिल्दैन नि तपाईँले पनि।
किन यता सुन्नु भाइ मलाई नसिकाउनु, सुन्नु है, सुन्नु है, जनप्रतिनिधि बोल्छ है यहाँ, सुन्नु न,
आधिकारिक निवेदन छ मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको। हामीले त्यसरी मान्छे उठाएको छैन।
सुन्नु न, सुन्नु न। तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अहिले छ, केही छैन, तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ।
आधिकारिक जनताहरू छन्।
तर के छ भने नि, तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। त्यहाँ तल 34 घरेको मान्छे जसको घरमा पानी आउँदैन 15 दिन, त्यो पनि तपाईँकै जनता हो है है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि त मेयर साहब, एक धारा पानी छोडिदिँदा भयो नि त, उनीहरूले पनि गुनासो गरिरहेछ नि त देवी गाउँकोले पनि।
अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु।
अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन मेरो साहब, पहिला सबैभन्दा अगाडि पटनाले भन्दा समस्या यहाँ हाम्रोमा 270 घर छ।
र तपाईँहरूलाई मैले सौराका साथीहरूलाई पनि मैले भनेको छु, सौराका साथीहरूलाई पनि मैले भनेको छु है, सोहराको पानी यता सुन्नु।
त्यो 270 घर पहिला समाधान गर्नु न, समाधान गर्नु पानीको। हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दियोस् हामीलाई।
र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोकाहा खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ अर्को साम्पाङ, फेसबुकमै बोलेको त आधिकारिक हुन्छ भने सुन्नु, मैले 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 दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने तेलतिर तलतिर जाउँ न, खोला कत्रो छ त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ हेरौँ न।
पानी रोक्ने। तपाईँ हामीलाई सुन्नुपर्छ, पछि भोलि आएर समाधान
साथीहरूको पानीको समस्या के छ?
अनि यी चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र यहाँ दिएको छ।
होइन। मेरो एउटा प्रश्न मेयर साहब, धेरै कुरा नगरौँ होइन। हामीलाई यो जुन सबभन्दा धरानभरिमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेको छौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन।
खाइरहेछ
ठिक छ,
हाम्रो मासिक दुई अहिले कता जानुभयो पानीको, हाम्रो
सोहराको
म 65,000 मासिक।
सहराको बिल कति उठ्छ, मासिक उठ्छ, त्यसलाई के सम्बोधन गर्छ
भन्नु लु, मेरो भन्नु
त्यसको सुन्नु न, कुनै दिन माग लिएर आउनु भयो त म कहाँ?
ल भन्नु। होइन, छैन होला, छैन।
एकछिन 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 ल, एकछिन। तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सोहराको खानेपानी आयोजना आयो त?
होइन, हामीले के सोच्यौँ सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ, नबोल्नु भन्ने कुरा आयो।
केही त कुरो लिन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन। अब अध्यक्षले बोले ब्लेन लाउनु आफ्नो ठाउँमा छ होइन, मलाई नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले दोष यसरी त गर्नु मिल्दैन मेयर साहब।
अनि उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ न, अहिले कुरा नगरौँ होइन।
होइन, रेकर्डै भए पनि तपाईँको निवेदन त आएको हो नि त।
अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि चाहिँ अनि मेयर साहबले समन्वय गर्ने पत्रकार अगाडि गरेको भए
निवेदन आएपछि
निवेदन आयो सुन्नु त,
हुन्थ्यो भन्ने कुरा।
सरोकार हुँदैन।
तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या होइन।
हामी वडालाई त जिम्मेवारी छ नि त।
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
पानी चाहिँ नि के अरे, पानी चाहिँ नि के अरे बेचेर खाने त वडाको जनप्रतिनिधि भएर हामीलाई सरोकार, हामीले जानकारी नगराउने भनेर हामीलाई त
होइन। यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ
एकछिन यो सुन्नु न, मेयर
टाउकोमा आउँछ नि त।
हो, तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खाने पानीको उपभोक्ताहरू जाऊ भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले तपाईँलाई कसले त्यसो भन्नु लगाएको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
यस्तो छ नि त मेरो सब यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला सुवारामा पनि, पानी धेरै खाँदैछ। पानी यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
पानीको ठुलै समस्या छ, हाहाकार छ सुवारामा।
धरानभरि पनि छ समस्या छ, तपाईँहरूलाई खुवाउँछु म पानी खुवाउँछु।
उहाँहरूको सरोकारको विषय छलफल गरेर बसेर उहाँहरूको आवश्यकता विषय
खुवाउँछु भनेर तपाईँको
के मागो लिएर आउनु न त, मागै लिएर आउनु न, कसरी पानी
पर्यो होइन, सहमति गराउनु पर्यो नि त।
2 वर्ष अवधि छ, 2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
खुवाउनुहुन्छ, के छ? खुवाइहाल्छु नि, किन खुवाउँदिनँ? ए खुवाइहाल्छु, म त खुवाइहाल्छु, खुवाइराखेको छु।
मुखले बोलेको सजिलो छ, मुखले बोलेको सजिलो छ नि त।
ल आउनुहोस्, हामीले सघाउनु पर्यो। तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन म, तपाईँहरूको पनि प्रमुख हो नि।
प्रमुख भएर त्यही भएर त हामी
भोलि केही पर्यो भने नि सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो, अथवा के अरे तपाईँको छैन केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँले को कहाँ आउनुपर्छ भन्नु त?
खुवाउँछु भनेर ताली ट्याक ट्याक बजाएर भएन नि त, पुग्नु पर्यो नि ठाउँमा पानी।
मेरो टेबलमा आउनु त्यो फाइल
तपाईँले हामीले यो योजना सुरुको योजना
कि अर्को मेयर छ यहाँ? कोही कसैले अर्को म मेयर छु भनेर कुनै पार्टीले भनेको यदि हो भने उसको चल्दैन।
गत सालको उसमा पनि तपाईँलाई हामीले बोलाएको थियौँ होइन। हामीले यो योजनामा हामीलाई पनि पानी खुवाउनुपर्छ
उहाँको स्वकीय सचिव पठाउनु
ठिक छ,
कसरी भन्नु होइन।
भएको छ, उहाँलाई ठिकै छ।
ठिक छ, आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
तपाईँको स्वकीय सचिव आउनु पठाइदिनु भयो, स्वकीय सचिव पठाएर के गर्नु होइन। अनि तपाईँले अस्ति यो
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो टेबलमा माग लिएर आउनु। त्यो समाधान गर्ने मान्छे मै हो कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ? 20 नम्बर वडाको अर्को मेयर छ त?
सजिलो हुँदैन हेर्नुहोस् मेयर साहब,
मेयर साहबले के बोल्नु भएको छैन नि मिडिया साथीहरू, तर नभएको खण्डमा चाहिँ के गर्ने त? अब ल आउनु भन्नुभयो, हामीलाई पानी त चाहियो नि त सर। मेयर साहब हामीलाई सुहाउने माग हुन्छ नि, यो टकाल ल्याउँछौँ हामी, सानै लिएर आउँछौँ, हामीलाई सुहाउने सानै लिएर आउँछ, त्यो चाहिँ सम्बोधन हुन्छ हुँदैन?
अब कत्रो माग लिएर आउनुहुन्छ होइन, सुहाउने माग हुन्छ नि, त्यसो सम्बोधन किन हुँदैन? हुन्छ, सम्बोधन हुन्छ हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ।
हुन्छ। ल ल,
अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने
ठुलो पानी लिएर त्यो यहाँको पानी लिएर
हामी
कोसिस चाहिँ गर्छु।
गर्नु पर्ने,
पहाड ल्याउँदैनौँ, हामी सानै ल्याउँछौँ हामी।
ल ठिक छ,
पानी लिएर।
ल ठिक छ।
के भयो अब के गर्नु त नि हामीले?
खुवाउँछु भने सकियो, मुखले खुवाउँछु भने
नगर मेयर भएपछि।
अब यो विषयमा मैले बोल्ने अब
अब साथीहरू जान्छन्, एउटा भइहालेछ होइन, जाने होइन, माग लिएर दुई तिनवटा माग लिएर जान्छ, सम्बोधन भने ठिक छ, सम्बोधन भएन भने अनि फेरि अर्को चरण
सुवारालाई मात्रै नभए समग्र बिसलाई जानु पर्यो क्या, बिसलाई जानु पर्यो, सुवारालाई मात्रै होइन, बिसलाई जानु पर्यो।
गर्ने भन्ने
ल, यही अहिलेको समझदारी यही हो।
यही हो तपाईँको होइन। हामी अब यो तपाईँको सुवारालाई मात्रै होइन, यो पानी भनेको तपाईँको हाम्रो नगरले चाहिँ नि, नगरले चाहिँ नगरको बजेटले चाहिँ यो माथि सुवारासम्म चाहिँ बागलुङसम्म लिफ्टिङ गरेर लगेर नि यो पानी चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको भन्ज्याङदेखि लिएर अब धेरै तपाईँको भालडुङ्गा सबैलाई पुग्छ होइन।
यो पानीलाई चाहिँ लिफ्टिङ गरेर माथि
अब त्यो सम्बोधन गर्नु हो भने ठिकै छ, नभए दोस्रो हाम्रो पनि अब दोस्रो फेरि अब हामीले पनि छलफल गरेर होइन कसरी जानुपर्छ भन्ने कुरो हामी त्यतिखेर छलफल गर्छौँ त्यतिखेर।
एउटा यस्तो हाई पोइन्ट छ हाम्रोमा, यो पानी लिफ्टिङ गरेर त्यहाँ लाने हो भने हामी यो 20 नम्बर वडालाई सबैलाई पुगेर धरानलाई पनि पुग्ने सम्भावना छ। हामीले पहिला यो कुरा राखेको, पत्र पनि पठाएको मेयर साहबलाई, मिटिङमा पनि बोलाइयो, तर उहाँले स्वकीय सचिवलाई पठाउनु भयो, उहाँ उपस्थित हुनु भएन। अनि हामीले त्यतिखेर यो कुरा राखेको थियौँ, अहिले तपाईँहरूले के खोइ माग राख्नु भएको छ भन्नुहुन्छ उहाँले होइन, तर त्यो पत्र हामीसँग सुरक्षित छ अहिले पनि। खानेपानी बोर्डको अध्यक्ष राजु पोखरेलज्यूलाई पनि हामीले निमन्त्रणा दिएको थियौँ, मैले पत्र काटेको, उहाँ चाहिँ उपस्थित हुनुभयो, तर उहाँले स्वकीय सचिवलाई मात्रै उपस्थित गराउनु भयो, उहाँ आउनु भएन। हामीले उहाँको स्वकीय सचिवलाई पनि हामीले कुरा यो चाहिँ लगिदिनुहोस् मेयर साहबलाई, यहाँ हाइट पोइन्ट छ एउटा, कोकाको पानी यदि लानुहुन्छ भने पम्पिङ गर्नुहोस् माथि र त्यहाँ जम्मा।
पाइप तान्ने कार्य भइरहेको छ। थोरै यहाँनिर स्थानीय वासीहरूसँग उहाँहरूको माग,
अगाडिको ग्रुपले अगाडिको लाने चाहिँ छिटो ल लगुने। यहाँ हाम्रो ग्रुप पछाडि अगाडि नसरी, अगाडिको नसरी,
सकिनुपर्ने
मान्छेको जानको
छलफल राम्रो भइसक्यो ल,
राम्रो भयो, राम्रो।
छलफल भइहाल्यो ल, काम गरौँ ल। म पनि पाइप लिएर आइहाल्छु।
श्रमदाताहरू यहाँ पाइप तान्दै हुनुहुन्छ।
हाम्रो टोलको प्रतिनिधित्व भाइले गरिराख्नु भएको छ सुरुदेखि नै। अमर चामलिङलाई हाम्रो नाथ भजन टोलको प्रतिनिधित्व। तपाईँहरू कहाँबाट?
हामी विराटनगर।
ए विराटनगरबाट।
हजुर,
ओहो, अनि पाइप बोकियो त
ल स्वागत छ यस्तोमा।
बोकेर पुऱ्याएर
ए सरी,
किराँत राई आइखाको टिमसँग।
हजुर एकदम राम्रो।
ओहो, कस्तो लाग्यो त यता आउँदा?
अलिकति डिस्कस भएर चाहिँ अलिकति नराम्रो,
यो त हुन्छ बेला बेलामा होइन, यस्तो त भइ नै हाल्छ नि।
अरू त सबै राम्रै छ। हुन्छ दाइ,
तपाईँहरू विराटनगर रहेछ, यहाँ हामीले पोहोर लगेको, यहाँबाट पोहोर लगेको, अहिले खाइरहेको छु वर्षदेखि।
अलिक मौसमले पनि साथ दिइरहेछ हौ, शीतल शीतल भइरहेछ।
साग आइसकेको छ। काम हुँदैछ। निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति हामी देखिरहेको छौँ। यो कोकाहा खोलामा चाहिँ विशेष सिमसाग भएको कारणले पनि यहाँको सिमसाग बस्न व्यस्त हुनुहुन्छ। यताबाट पाइप ल्याउने कार्य भइरहेको छ।
धन्यवाद। भइहाल्यो ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
खिचो है, फोटो मात्रै खिच्यो होइन, काम पनि।